आशा पूर्वी इलामकी हुन्। उनका आमा बुवा कामको सिलसिलामा काठमाडौँको कलङ्कीमा बसोबास गर्न लाग्नुभयो। आशा र आशाको दाई पनि आमा बुवासँगै काठमाडौँ बसेर पढ्न लागे। दाई पढाइसकेर इलाम नै फर्किए। हजुरबुवा हजुरआमासँग बसेर लोकसेवाको तयारी गर्न लागे भने आशा कलेज पढ्दै आमा बुवालाई घरको काम सघाउने गर्थिन्। आशाका बुवाले आशाको लागि महाबौद्धमा लुगा पसलमा काम खोजिदिनु भएछ। बुवाले खोजिदिएको काम आशा रेगुलर जान लागिन्। काम राम्रो भएकोले साहुले विभिन्न बिजनेस मिटिङमा आफूसँगै आशालाई पनि लैजान्थे। यस्तै गरी मिटिङमा साहुसँग जाने क्रममा एक दिन राहुल श्रेष्ठसँग उनको भेट भयो। राहुललाई आशाको काम गर्ने बानी र उसको बोली वचनले पहिलो भेटमा नै आशा मन पर्यो। तर उसलाई आशाको बारे केही पनि थाहा नभएकोले आशाको साहुसँग कुराकानी गर्यो र उसको पसल हेर्न आउने जिज्ञासा राख्यो। आशाका साहुले पनि मेरो पसल महाबौद्धमा छ, फोन नम्बर दिएर यसमा फोन गर्नु, म आए नि आउँछु, नआए नि मेरो स्टाफलाई पठाइदिन्छु हजुरलाई लिन भन्नुभयो। राहुलले पनि हुन्छ भनेर बिदा भयो। एक हप्तापछि राहुलले आशाको साहुलाई फोन गरेर आफू आएको जानकारी गराए। साहुले राहुललाई लिन आशालाई पठाए। राहुलको पनि यस्तै कपडाको पसल थियो जुन आशाको साहुको थियो, तर उनको अलि सानो थियो। कुराकानी मिले त्यो पसलबाट सामान लाने सोचेका थिए। आशाले राहुललाई भेटिन् र अभिवादन गरिन् र सर यता हो बाटो भन्दै सानो गल्लीबाट भित्र लगिन्। राहुलले तिम्रो नाम के हो भनेर सोधे। आशाले भनिन्, मेरो नाम आशा थापा हो, अनि हजुरको? मेरो राहुल श्रेष्ठ हो। मेरो चाहिँ यहीँ ललितपुरमा घर छ, कपडाको आफ्नै सानो पसल छ। अनि तिम्रो घर कहाँ हो नि? मेरो इलाममा हो, अहिले यहीँ कलङ्कीमा बस्छु आमा बुवासँग। गफ गर्दै जाँदा पसल पनि आइपुग्यो। पसलमा साहु र राहुल बीच गफगाफ भयो। चिया मगाए र खाए। अनि आशाले पसलका सबै सामानहरू देखाइन्। राहुलले सामान मन पर्यो, तर पसलमा के के चाहिन्छ हेरेर म फेरि आउँछु नि भनेर बिदा मागेर गए। राहुललाई आशाको बारेमा थोरै भए पनि जानकारी पाएकोमा धेरै खुसी भयो। मान्छे पनि गोरी, लामो कपाल गरेकी, हल्का मोटी मोटी, केही अग्ली, कोइलीको जस्तो मधुर स्वर भएकी, आँखाका परेली नै नझिम्काई हेरिरहँ जस्तो लाग्ने उनको बनावट सम्झेर राहुल उसकै सपना देख्न थाल्यो। केही दिनमा फेरि आशासँग बोल्ने बहानाका लागि कपडा लिन भनेर आशाको काम गर्ने पसलमा गयो राहुल र आफूलाई आवश्यक पर्ने सामान किनेर गाडीमा हालेर पठायो। अनि आशासँग सामान्य हालखबर सोधपुछ गरेर साहुसँग, सर कहिलेकाहीँ हजुरको फोन नलाग्न पनि सक्छ, हजुरको कोही भर पर्दो स्टाफको नम्बर पाउन सकिन्छ कि भनेर राहुलले प्रश्न राख्यो। साहुले भन्यो, त्यो कुरा पनि सही हो, कामको सिलसिलामा म बाहिर पनि गइरहन्छु। आहा मलाई विश्वास लाग्ने र भरपर्दो मान्छे भनेकै आशा हो। आशाको नम्बर लिइराख्नु र काम पर्दा उसैलाई फोन गर्नु, सबै काम उसले गरिदिन्छन् र बुझाइदिन्छन् पनि। राहुलले आशाको नम्बर पायो र नम्बरमा उसले माया भनेर सेभ गर्यो। राहुलको घर ललितपुरको इमाडोलको भित्री सानो गल्लीमा छ र ऊ इमाडोल चोकमा सटर भाडामा लिएर आफ्नो कपडाको पसल चलाउँछ। राहुल दिदी र दाई पछिको कान्छो छोरा हो। दाई ज्वरोले दुख भएर बित्नुभयो। दिदी बिहे गरेर गइसक्नु भएछ। आमा बुवा बुढाबुढी भइसक्नुभयो। त्यसैले घरभन्दा एक घन्टा टाढा बजारमा आफ्नो पसल खोलेर आफ्नो जीवनयापन गरिरहेको छ ऊ। पसल खोल्न आमा बा घर परिवारको सपोर्ट नपाएपछि साथीभाइहरूको साथ र सपोर्टबाट सानो पसलबाट अहिले विकास गरेर आवश्यक ब्ल्याङ्केट, ओढ्ने, तन्ना, थानका विभिन्न कपडा र अन्य आवश्यक घरायसी कपडाहरूको पसल खोलेर बसेको छ ऊ। राहुलले आशाको नम्बर पाएपछि घरमा गएर फोन गरौँ कि भनेर नम्बर हेऱ्यो। डायल गर्न लागेको थियो। फेरि मैले फोन गर्दा यति राति के सोच्ने हो, उसका बाबुआमाले कराउलान् आशालाई, त्यसैले होस गर्नु हुँदैन, उसले यही सोच्यो। केही समयपछि सामान पठाउन भनेर कल गर्नु पर्ला, त्यसपछि कुराकानी गर्न पनि सजिलो हुन्छ। आफ्नो मनलाई सम्हालेर राख्यो फोन। दिनरात आशाको सपनामा हराउन थाल्यो। योभन्दा अगाडि उसलाई कोही त्यस्तो केटी मन परेको थिएन। केटीहरू त उसले धेरै देख्यो, तर खोइ किन हो आशामा ऊ मोहित भएको थियो। पसल पनि राम्रोसँग चल्दै गयो। आशालाई फोन गरेर, आशा म राहुल बोलेको, तिम्रो साउको फोन लागेन, त्यही भएर तिमीलाई सम्झेको, केही सामान चाहिएको थियो के तिमी पठाउन सक्छौ? आशाले भनिन्, सर अहिले बाहिर जानुभएको छ, हुन्छ नि, के के सामान चाहिन्छ भन्नु, म पठाइदिन्छु। राहुलले आफूलाई आवश्यक सामानहरूको अर्डर गर्यो अनि भन्यो, आशा तिमी बेलुका कति बेला फुर्सद हुन्छौ, केही काम पर्दा म तिमीलाई फोन गर्न सक्छु नि भनेर सोध्यो उसले।
आशाले हुन्छ, म बेलुका 6 बजे घर जाँदा बोल्न सक्छु, अफिसकै कामको लागि त हो, दिउँसो जति बेला पनि फोन गर्न सक्नुहुन्छ। यति कुराकानी भएपछि फोन राखेँ। राहुललाई पनि सहज भयो अबदेखि आशासँग बोल्न। पसल जति नै भिड भए पनि आशालाई के छ खबर भनेर दैनिक बेलुका 6 बजेदेखि 20 मिनट आशासँग बोल्न लाग्यो। दिन प्रतिदिन राहुलसँग बोल्ने बानी आशालाई पनि पर्यो। आशालाई पनि राहुल मन पर्दै गयो। अफिस टाइम र घरमा भएको बेला कहिले फोन गर्दैनथ्यो। आशा फ्री भएको समयमा राहुललाई मिसकल गर्थिन्। राहुल हतार हतार फोन फर्काउँथ्यो। आशाले नभनी आशाको मोबाइलमा रिचार्ज गरिदिन्थ्यो। कुनै समय आशा पनि फोन गर्थिन्। सानातिना कुरा आफ्नो बारेमा भनेको थियो। एसएलसी दिएपछि दुःख सुख गरेर सानो पसलबाट अहिलेसम्मको यतिको पसल बनाइछु भनेर। आशाले पनि मैले पनि 11 पढ्दा पढ्दै छोडे। बाबाले काम खोजिदिनु भएछ। घरमा पनि छोरी मान्छे धेरै पढ्छु भन्दा खर्चमा आएर रोकिने। फेरि काममा बिहानदेखि आउनुपर्छ कुनै बेला। दाइ चाहिँ अहिले ब्याचलर सकेर गाउँमा आमासँग बसेर लोकसेवाको तयारी गर्दै हुनुहुन्छ। गाउँमा बच्चालाई पढाउनु पनि हुन्छ। पूर्वका मान्छे कडा हुन्छन्। बाबा र दादाले म तपाईँसँग बोलेको थाहा पाए भने त मलाई मार्छन् होला। राहुल भन्दै थियो, तिमी नडराउ, थाहा पाउँदैनन्। यसरी नै कुराकानी भइरह्यो। ससाना कुरा पनि एकले अर्कोको थाहा पाउँदै गए। यस्तै कुराकानी हुने क्रममा राहुलले एक दिन आशालाई चिया गफको लागि निमन्त्रणा गर्यो। आशालाई पनि राहुलसँग चिया गफमा जानको लागि त्यस्तो खासै नौलो भएन, किनकि उनीहरू केही दिन यतादेखि निकै मिल्ने साथी जस्ता भएका थिए। फोनमा कुराकानी राम्रैसँग हुने गर्थ्यो। सन्चो बिसन्चो सबै कुरा सोधपुछ हुन्थ्यो। अझ त अझ राहुलले आशासँग कहिले पनि त्यस्तो नराम्रो व्यवहारले बोलेको थिएन। आशा पनि राहुललाई राम्रो नजरले हेर्ने गर्थे। त्यसैले राहुलको प्रस्तावलाई उसले स्वीकारे र चिया गफको लागि सहमति जनाई। तर राहुलको मनमा भने छुट्टै लड्डु फुटिरहेको थियो। उसले आशालाई चिया गफको लागि मात्र निमन्त्रणा गरेको थिएन। राहुल सोचिरहेको थियो, यो भेटमा उसलाई प्रेम प्रस्ताव राख्नेछु। आफूले मन पराएको मान्छेलाई जतिसक्दो चाँडो प्रेम प्रस्ताव राखेको राम्रो। दुनियाँ जमाना खराब छ, अरू कसैले आफ्नै अगाडि उसलाई लग्यो भने मेरो के हाल हुन्छ। राहुल यही कुरा सोच्दै थियो। भेट भएको मात्र केही दिन बितेको थियो, तर राहुलले आशालाई सातौं जन्मदेखि चिनेको, जानेको र माया गरेको जस्तो महसुस गरिरहेको थियो। यसै क्रममा आशा र राहुलको चिया गफमा भेट भयो। दुवैले केही सामान्य परिवारका आफ्नो बारेमा कुराकानी राखे। सन्चो बिसन्चो आदान प्रदान सँगसँगै चिया पनि पिइसके उनीहरूले। राहुललाई के गरौँ कसो गरौँ भइरहेको थियो र उसले चिया पिइसके पश्चात अन्तिममा हिम्मत जुटाएर आफ्नो प्रेम प्रस्ताव राख्यो। आशा अक्कमक्क भई ऊ केही बोल्न सकिन, टाउको निहुराएर बसिरही एकछिन। राहुलले झकझकायो, आशा केही जवाफ देऊ न। आशा अकमकाउँदै बोली, म सोचेर जवाफ दिन्छु। यति भनेर ऊ फुत्त उठेर गई। बाटोमा फर्कँदै गर्दा आशाले विभिन्न कुराहरू सोचिरहे। उसलाई राहुल पनि केही हदसम्म मन परेको जस्तो महसुस भएको थियो, तर ऊ त नेवार जातको थियो, आफू छेत्री जातिको। उसको प्रेम स्वीकार गरेर माग्न बोलाउँ, फेरि बुबा र दादाहरूले स्वीकार गर्नुहुन्न होला, म के गरौँ? आशाको मन बेचैन भइरह्यो। दुई चार दिन राहुलसँग बोलिन। राहुलले एसएमएस धेरै पठायो, फोन गर्यो। उसले न फोन रिसिभ गरी न एसएमएसको प्रतिक्रिया नै दिए। यसरी मसँग किन बोल्न छोडे कि केही गल्ती भएर मलाई माफ गरिदेऊ प्लिज, मसँग बोल न, मेरो मन धेरै पोलिरहेको छ, आइन्दादेखि यस्तो कुरा कहिले गर्दिनँ। राहुलले यस्तै विभिन्न कुरा लेखेर एसएमएस पठायो। उताबाट आशाले केही पनि जवाब दिइन, किनकि आशालाई समाजको व्यवहार थाहा छ। उसको प्रेम प्रस्ताव स्वीकार गरे पनि भोलि यो समाजले यो त फलाना जातको रे, यो फलाना जातको रे, यसको सम्बन्ध हामी स्वीकार्दैनौँ, पानी चल्दैन, दुनियाँथरी कुरा हुन्छन्। राहुलको परिवार पनि त मलाई भोलिका दिनमा स्वीकार गर्न नसक्लान् नि, त्यसैले समय छँदा नै म राहुलबाट टाढिनुपर्छ। यो सोचले आशा राहुलसँग सम्पर्कविहीन भई, तर ऊ पनि त राहुललाई मन पराउन लागेकी थिए। उसलाई पनि राहुलको बोली, राहुलको त्यो हँसिलो अनुहार पल पल झलझल आँखा अगाडि आउन लागेका थिए। खाना खान पनि मन नलाग्ने, कोहीसँग बोल्न पनि झिझो लाग्ने, राति पनि छटपटी भएर नै रात कट्ने हुँदै गयो। घरकाले सोध्थे, नानी के भयो तँलाई, किन अचेल न्याउरी देखिन्छेस्, खाना पनि खान्नस्, तँलाई सन्चो छैन कि क्या हो? अफिस एक दुई दिन नजा, घरमा नै रेस्ट गर, नभए अस्पताल हिँड जचाउन भन्ने गर्नुहुन्थ्यो। मैले भन्थेँ, मलाई ठिक छ मम्मी, अफिसमा काम अचेल अलि बढी भएर हो, थकाइले सन्चो नभएको जस्तो देखिएको।
यति भनेर मुसुक्क मुस्कुराई कोठाबाट निक्लेर आशा आफ्नो कामतिर गई। उता राहुल आशासँग केही दिनदेखि सम्पर्कविहीन भएकोमा पागल जस्तै भएको थियो। घरमा बाबुआमासँग पनि राम्रोसँग नबोल्ने, पसलमा ग्राहकले एउटा सामान माग्दा पनि ऊ अर्को सामान दिने गर्ने गर्थ्यो। साथीभाइहरू जिस्काउँथे, राहुलको लाइफमा पनि कोही आए जस्तो छ, कोही आफन्तहरू सन्चो भएन कि बिरामी भयो कि भनेर डराउँथे र अस्पताल गएर एकचोटि चेकअप गर्न सल्लाह दिन्थे। राहुललाई भने आशाको याद र चिन्ताले सताएको थियो। करिब एक महिना जति फोन कल भेटघाट केही नभएपछि उसले काम गर्ने पसलमा खबरै नगरी आशालाई भेट्न एक दुईवटा सामानको अर्डर लिएर गयो। पसलमा साउ र आशा सामानको विवरण लिँदै रहेछन्। राहुललाई देखेर साउले, ओहो राहुलजी, आज त हजुर खबर नगरी आउनुभएछ नि, फोन गरेर के के चाहिन्छ भन्नुभएको भए म सामान पठाइहाल्थेँ नि। राहुलले हाँस्दै भन्यो, होइन सर, ठिकै छ, धेरै भयो हजुरसँग पनि भेटघाट नभएको, यही बाटो हुँदै फर्कँदै थिएँ, त्यही भएर चाहिने सामान अर्डर पनि दिउँ, तपाईँहरूको पनि हालखबर बुझौँ भनेर पसेको, केही गल्ती त गरिनँ नि आशाजी? आशा राहुलबाट टाढिन खोजिरहेकी थिए। साउको अगाडि नबोलौँ भने अनेकौँ प्रश्नहरू आउन थाल्छन्, त्यही भएर हो नि, तपाईँको पनि आफ्नै पसल जस्तै त हो नि, म चिसोको अर्डर गरेर आउँछु भन्दै त्यहाँबाट पन्छी। राहुल पनि सामानको अर्डर दियो र म चिसो पछि खान्छु, अहिले हतार छ भन्दै आशाको पछि पछि गयो र आशाको हात समाउँदै, किन, के भयो आशा, तिमी किन मदेखि टाढिन खोजिरहेकी छौ, मबाट के गल्ती भयो, ममा के कमी छ र तिमी मसँग बोल्न पनि चाहँदैनौ? आशा सिरियस हुँदै भन्छन्, हेर्नु सर, म हजुरको प्रेम प्रस्ताव स्वीकार गर्न सक्दिनँ। तपाईँको प्रस्तावको बारे धेरै सोचेर म हजुरदेखि टाढा भएकी छु। तपाईँ पनि मलाई बिर्सिदिनु, यसैमा राम्रो हुन्छ तपाईँ र मेरो लागि। राहुल भन्छ, आशा तिमी पनि मलाई धेरै थोरै मन पराउँछौ थाहा छ, किन तिमीले यो निर्णय लियौ म जान्न सक्छु? हो, म पनि हजुरलाई नचाहँदा नचाहँदै मन पराउन माया गर्न लागिसकेँ, तर यो समाज घर परिवारले हाम्रो प्रेम प्रस्ताव स्वीकार गर्दैन, हामीलाई एक हुन दिँदैन। हामी दुई प्रेमको गहिराईमा गएर पछि जिउँदो लास भएर छुटिनुभन्दा समय हुँदा नै छुटिएको राम्रो हो भनेर म हजुरदेखि टाढा भएकी छु। किन तिमीले यस्तो सोचेकी आशा? म तिमीलाई आधा बाटोमा छोड्दिनँ। यो समाज घर परिवार सबैसँग लड्छु तिम्रो लागि। एकचोटि मलाई विश्वास गर, म तिम्रो विश्वास कहिले तोड्दिनँ। बरु समय ल्याऊ अनि मात्र तिम्रो निर्णय सुनाऊ। घर परिवार समाजलाई हेरेर होइन, आफ्नो जीवनको बारेमा सोचेर निर्णय ल्याऊ। यहाँभन्दा अरू म केही भन्दिनँ, म गएँ, आफ्नो ख्याल गर। राहुल आशालाई त्यति भनेर फर्किन्छ। आशाले आफ्नो तर्फबाट केही बोल्न पाउँदिन, आफ्नो काममा निरन्तर फर्किन्छे। मनमा अनेकौं कुराहरू खेलिरहन्छ। आशा र राहुल दुवै पागल जस्तै भएर दिनहरू काटिरहेका हुन्छन्। बिना कारण एकान्तमा रुने, आफूमा नै हराउने, कसैले बोलाउँदा झस्कने, यसरी उनीहरू दुवैजना मानसिक पीडा भोगिरहेका थिए। आशालाई पनि साथीहरूले सम्झाउन थाले, जात एउटै नभएर के भयो त, मान्छे राम्रो छ, बुझ कि छ, तँलाई सुखले पाल्छ, फेरि पानी नचल्ने जात पनि त होइन, तेरो बाउआमाले नस्वीकार्लान् भन्नालाई तँ परी छेत्री ऊ जनजाति, त्यसैले दुवै पक्षका परिवारले एकले अर्कालाई स्वीकारिहाल्छन् नि। त्यो पनि हो, म विचार गर्छु यार, मेरो कारणले घरमा आमा बुवा पनि टेन्सन लिइरहनु भएको छ, मेरो व्यवहार देखेर। मैले छिट्टै केही निर्णय लिनुपर्छ। साथीसङ्गीको कुरा पनि सही हो नि, भोलि बाबा आमाले दिएको ठाउँ चाहिँ राम्रो हुन्छ भन्ने पनि त छैन नि, फेरि मेरो जीवनको कुरा छ, मैले बिताउने हो जिन्दगी, आमा बुवाले त होइन नि। उनीहरू बिछोडिएको 3 महिनापछि आशाले फोन गरेर राहुललाई भेट्न बोलाई र भनी, तपाईँलाई मेरो निर्णय सुनाउन छ। आशा र राहुलले सल्लाह गरेर रत्न पार्कमा भेट्ने पक्का भयो। मङ्गलबारको दिन थियो, अपराह्नको 1 बजेको थियो। आशा रत्न पार्क अगाडि राहुलको बाटो हेरेर पर्खी बसिरहेकी थिए। 15 मिनटको पर्खाइपछि राहुल पनि आइपुग्यो। रुखमुनिको चौतारामा बसेर गफ गर्दै के छ खबर यताउति आफ्नो बारेमा भन्न थाले। आशा र राहुलको पहिलो भेट त होइन यो, त्यही पनि त्यो दिन उनीहरूको पहिलो भेट जस्तो भइरहेको थियो। खुलेर बोल्न उनीहरू सकिरहेका थिएनन्। ससाना कुराहरूमा पनि अकमकिएर बोलिरहेका थिए उनीहरू। एकले अर्कालाई हेरेर मुसु मुसु हाँस्दै पनि थिए। राहुलले भन्यो, आज हामीलाई के भयो, पहिलो भेटमा भेटेर यसरी डराएर बोलिरहेका छौँ। आशाले पनि, अँ हो नि साँच्ची, म त तपाईँको प्रस्तावको जवाफ दिन आएकी हुँ। सरी है, लामो समय लगाए जवाफ दिन पनि। पुरै जिन्दगीको कुरा छ, नसोची निर्णय लिने कुरा भएन, त्यही भएर सोच विचार गरेर यो निर्णय लिएकी छु। मेरो निर्णयलाई स्वीकार्नुहुन्छ नि हजुर?
राहुल हाँस्दै भन्छ, हुन्छ, पहिले तिम्रो निर्णय त सुनाऊ। तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार गरे पनि नगरे पनि तिमीसँग म केही गुनासो गर्दिनँ, तर बिन्ती तिमी मसँग चाहिँ बोल्न नछोड है। आशा शिर झुकाउँदै भन्छे, छोड्दिनँ हजुरसँग बोल्न अनि हजुरको हात बाँचुन्जेल छोड्दिनँ। म पनि हजुरलाई माया गर्छु। घर परिवार समाजभन्दा हजुरलाई माथि राखेर मैले हजुरको प्रेम स्वीकार गरेको छु। आधा बाटोमा हजुरको मन भरिएपछि घर परिवारको सपोर्ट भएन भनेर मलाई अलपत्र नपार्नु है। मैले त हजुरको प्रेम बुझेर त्यो प्रेमको कदर गर्दै स्वीकार गरेँ, यही नै हो मेरो निर्णय। आशाको कुरा सुनेपछि राहुलको त खुसीको सीमा नै भएन। आशाको अगाडि झन्डै झन्डै 6 फिट अग्लो गहुँ गोरो बाटुलो जिउडाल भएको राहुलले आशाको हात समाउँदै भन्यो, Asha, I love you, I love you so much. म तिमीलाई धेरै माया गर्छु। तिमीलाई म सारा संसारको खुसी दिने कोसिस गर्नेछु, तर जस्तोसुकै अप्ठ्यारो खुड्किलाहरूमा पनि म तिम्रो हात समातेर यो अँगालोमा बाँधेर राख्नेछु। तिम्रो सधैँभरि साथ दिनेछु र तिम्रो सपोर्टमा रहनेछु। म तिम्रा एक कोमल हात र साथ कहिले पनि छोड्ने छैन। आशाले पनि राहुलको हात समातेर राहुललाई उठाउँदै भने, Rahul, I love you too. म पनि हजुरको हात र साथ कहिले पनि छोड्ने छैन। त्यसपछि राहुल र आशाले नजिकको होटलमा गएर खाजा खाने निर्णय गर्छन् अनि छुट्टिन्छन्। महिनौदेखि तडपिरहेको मन बल्ल शान्त भयो। दुवैजना आफआफ्नो काममा फर्किए। पहिलाको जस्तै गरी घर फर्किने बेलामा फोनमा कुराकानी गर्दै फर्किन थाले। उनीहरूलाई अब एकअर्कासँग बोल्न अप्ठ्यारो हुन छोडेको थियो। दिन प्रतिदिन उनीहरू एकअर्कामा हराउन थाले। आशाको पनि घरमा बिहेको कुरा चल्न थाल्यो। राहुलको पनि दिदीले घरमा केटीहरूको फोटो ल्याएर देखाउन थालिरहनु भएको थियो। बिहेको कुरा दिनदिनै बढ्दै गयो दुवैको घरमा। दुवैजनालाई घरबाट दबाब दिन लागेपछि राहुलले आमा बुवालाई यस्ती उस्ती केटी छे, हाम्रो जातको होइन, छेत्री हो, पानी चल्ने जात नै हो पो, एकचोटि उसको हात माग्न जाउन, मैले बिहे गर्ने भए उहीसँग गर्छु, उसले भन्यो। आमा बुवाले एकअर्काको मुखामुख गर्नुभयो। कहाँकी केटी हो, कस्तो कुल घरानकी हो, उसै मन पर्यो बिहे गर्छु भनेर हुन्छ, समाजमा हाम्रो इज्जत जाँदैन र? राहुल आमा बुवालाई सम्झाउने कोसिस गर्छ। बुवा आमा, मान्छे जातले ठुलो सानो हुने होइन कि, व्यवहारले पो सानो ठुलो हुन्छ नि। फेरि आशा शील स्वभाव भएकी छिन्, उसको घर पूर्वी इलाम हो, छेत्री समुदायकी हुन्, पानी नचल्ने जात पनि होइन नि। आमा ठुलो स्वरले कराउँदै भन्नुहुन्छ, उम्रिँदै तीन पात तैँले के बुझेको छस् यो दुनियाँको बारेमा? मान्छेले के के कस्ता कस्ता कुरा काट्छन्, बाँच्न नै मुस्किल गरिदिन्छन्। समय छँदै बेलैमा त्यो केटीलाई छोड्दे। दिदीले दिदीको नन्दाको कुरो तेरो लागि चलाइदिएकी छे, भोलि नै फुर्सद मिलाएर हेर्न जानुपर्छ, अरू बढी कुरा नगर भन्दै आमा बुवा रिसाएर घर बाहिर जानुभयो। जस्तो सुकै अवस्था आए पनि राहुल आशालाई छोड्न सक्दैन थियो। त्यही भएर घरमा भएको सबै कुराकानी आशालाई सुनायो र भन्यो, आशा, म तिमी बिना बाँच्न नसक्ने भएको छु। तिमी मेरो भएनौ भने म यो शरीर त्यागिदिन्छु। तिमी नै म बिना बाँच्न सक्दिनौ र मलाई माया गर्छौ भने भोलि नै हामी भागेर बिहे गरौँ। आशा चुप्पो लागेर राहुलको कुरा सुनेर बस्छे अनि भन्छे, म एकचोटि आमासँग कुरा गर्छु, आमाले मलाई बुझ्नुहुन्छ, सायद हामीलाई साथ दिनुहुन्छ होला, एक दुई दिन पर्ख्यौँ, केही हुँदैन, केटी हेर्दैमा बिहे गर्नुपर्ने हो र? मैले त पहिले भनेको थिएँ नि, मलाई स्वीकार्दैनन् तपाईँको परिवारले, हामी एक हुन सक्दैनौँ भन्दा तपाईँले मेरो कुरा सुन्नु भएन। अब के गर्नुहुन्छ त? म र परिवारमा एक रोज्ने अवस्था आएको जस्तो छ। राहुल भन्छ, जस्तो सुकै अवस्था आओस् म तिम्रो हात छोड्दिनँ, तिमीलाई नै रोज्छु। जन्म दिने आमा बाउ हुन्, एक दुई दिन पो रिसाउँछन् नि, दिन बित्दै गएपछि मानिहाल्छन् नि, तिमी पिर नल्याऊ। बरु त्यहाँ पो मेरी हुनेवाला सासु आमालाई सम्झाउ न, तिमीलाई घरबाट निक्लिन सघाउनुहुन्छ कि? आशा भन्छे, हुन्छ, म आमासँग कुरा गर्छु अनि के भन्नुहुन्छ म तपाईँलाई खबर गर्छु। आशाको कुराले राहुललाई सान्त्वना त मिल्यो, तर मनमा आशा हुँदाहुँदै बाहिर अरू केटीलाई हेर्न जाने आँट आएन। ऊ त्यो समय अवधिभर आशालाई सम्झिरहन्छ। घरबाट स्वीकार त नगर्ने भए रविलाई भोलि कुरा गर्नु पर्यो, के सल्लाह दिन्छ त्यही गर्नु पर्ला। रवि मेरो बच्चा बेलादेखिको साथी हो, पसल खोल्न पनि उसैले साथ दियो। रवि फेरि सानो सोचको पनि छैन। भोलि आमा बुवासँग गएर दिदीको नन्दा हेरेर उताउतै रविलाई भेट्छु। आमा बाको मन पनि राखे जस्तो हुन्छ। आशा पनि त्यही रात आमासँग सुत्छे र राहुलको बारेमा सबै कुरा भन्छे। आमा मलाई धेरै माया गर्छ, म पनि उसलाई माया गर्छु, ऊ बिना बाँच्न सक्दिनँ, एकचोटि घरमा कुरा गर्नु न। आमा भन्नुहुन्छ, नानी तँलाई स्वतन्त्रता दिएको त तैँले ठुलो काम गरिछेस्, हाम्रो नाक काट्ने काम।
आफ्नो जात कुनै नपाएर नेवार जातकोलाई रोजिछे। घरमा बाउ र दाजुहरूले थाहा पाए भने तँलाई काटेर छोड्छन् र त्यो केटालाई पनि थाहा पाए कहीँ भेटे भने मारेर छोड्छन्। अब त्यस्तो छुट्टिनै सक्दिनस् भने मेरो भन्नु केही छैन, म पनि छोरी मान्छे हुँ। भागेर बिहे गरिहाल। यहाँ घरमा 2-4 दिनमा केटा हेर्न आउँदैछन्। केही बहाना बनाएर घरबाट निक्लिन सघाउँला। ल सुत अब। भोलिपल्ट बिहान खाना खाइवरी राहुल आमा बुवासँग केटी हेर्न गयो। अग्ली गरेकी, हल्का मोटी, थेप्चे नाक गरेकी काली काली केटी राहुलको अगाडि चिया लिएर आई। आशा र त्यो केटीबीच आकाश पातालको फरक लाग्यो। राहुलले त्यो केटीलाई राम्रोसँग पनि हेरेन। आमा बुवा र केटी पक्षका परिवारसँग केटीका कुराहरू भइरहे। राहुल भने आशालाई सम्झेर त्यहाँ भएका केही कुराहरू सुनिरहेको थिएन। केटीको नाम रिचा महर्जन थियो। केटा र केटीलाई कुरा गर्न पठाऊ भनेर सबैजनाले केटा र केटीलाई एउटा रुममा पठाए। नाम सोधासोध गरे। केटीले 8 मात्र पढेर छोडेको जानकारी गराई। आफूले एसएलसी दिएको जानकारी गरायो। राहुलले भन्यो, रिचा, तिमीलाई मैले पहिला पनि भेटिरहेकी मान्छे हौ। तिमी र म साथी जस्तै हौ। त्यसैले गर्दा म तिमीलाई के ढाँटौँ? मैले मन पराएको अरू नै कोही छ। आमा बुवालाई भनेको आमा बुवाले मेरो कुरा सुन्नु भएन। तिमी त मेरो कुरा बुझ्ने कोसिस गर। म तिमीलाई बिहेको आश देखाउन सक्दिनँ। म आशालाई धेरै माया गर्छु। आमा बुवाको मन राख्न मात्र म यहाँ आएको हुँ। तिमी मेरो कुरालाई गलत नसोच है। रिचाले हाँस्दै भने, ठिक छ त, हजुरले मलाई एउटा असल साथी सोचेर खुलेर भन्नुभयो, खुसी लाग्यो। सायद घर परिवारको करकापले बिहे भएको भए र यो कुरा पछि मैले थाहा पाएको भए मलाई कति नराम्रो लाग्ने थियो। मलाई समय हुँदा नै भन्नुभयो, खुसी लाग्यो। छिट्टै गरिहाल्नु तपाईँ आशाजीसँग विवाह। म घरमा भाउजू आमा बुवालाई सम्झाउँछु। मैले सम्झाउँदा मान्नुहुन्छ। अहिले यहाँबाट केही नभनी निक्लनु, तपाईँ गएपछि म सम्झाउँछु। राहुल भन्छ, thank you Richa, thank you so much. म तिम्रो यो गुण कहिले पनि बिर्सने छैन। रिचा, साथीमा पनि के thank you र स्याङ्क you भनिरह होला। बेस्ट अफ लक, कार्य सफलताको शुभकामना राहुल। त्यसपछि रिचा र मेरो सामान्य कुराकानी भयो। फेरि अर्कोचोटि साइत हेराएर टिकट हालो इङ्गेजमेन्ट गर्ने भनेर आमा बुवा म त्यहाँबाट बिदा लिएर फर्कियौँ। आमा बुवालाई घर पठाएँ। मलाई पसलबाट फोन आएको आएछ, ग्राहक आएको छन् भनेर ढाँटे। आमाले पनि हुन्छ भन्दै घर जानुभयो। म चाहिँ पसल नखोली रविसँग भेट्न गएँ। भोलि आशालाई बिहे गरेर ल्याएपछि घर भित्राउँछन् कि नै थाहा छैन, त्यसैले अहिले नै केही व्यवस्था गर्नु पर्यो। रवि मेरो बच्चा बेलादेखिको साथी हो। उसले पनि इन्टरकास्ट बिहे गरेको हो। रविले भोगेका कुराहरू अब म भोग्न जाँदै थिएँ। रविलाई मेरो बारेमा सबै थाहा थियो। त्यसैले गर्दा रविले मलाई सहयोग गर्ने बाचा गरेको छ। के के सामान किन्ने सल्लाह पनि गर्छु, यही सोचेर गएँ म। रवि र मेरो भेट भयो। रविले साथमा आफ्नो श्रीमतीलाई पनि लिएर आएको रहेछ। रविको श्रीमतीको नाम सुधा हो। सुधा बुझ्छ कि समझदारी र सुन्दर पनि छिन्। उनी मलाई दाई मान्छिन्। ऊ भन्छिन् माइत जान पाउँदिन, त्यसैले माइतीको कमी मलाई दाई मानेर पुरा गर्छिन्। सुधा, रवि र म पहिला कोठा हेर्न गयौँ। इमाडोलमा सानो 1500को एउटा कोठा पाएँ। मलाई सबैले चिनेका थिए। कसलाई र किन कोठा चाहिएको भनेर मलाई प्रश्न गर्दा रविले राहुलको लागि होइन मेरो लागि चाहिएको कोठा भनेर एडभान्स रकम छोडिदियो। सुधाको सल्लाह अनुसार आशालाई पनि कुरा गरेर असनमा गएर हामीले मलाई र आशाका लागि बिहेको लागि लुगा फाटा, तिलहरी, कानमा झुम्का र आवश्यक सामान किनेर रविको कोठामा लगेर राख्यौँ। सामान किनेको भोलिपल्ट नै हाम्रो भाग्ने प्लान बनायौँ। आशा कामको लागि भनेर घरबाट निक्लने र म चाहिँ सधैँको झैँ गरी पसलको लागि निक्लने सल्लाह भयो। भोलि बिहान 10 बजे भद्रकाली मन्दिरमा सिन्दुर पोते गर्ने सल्लाह सुधाले दिएकी थिइन्। आशा र मलाई पनि यो सल्लाह मन पर्यो। आशाले पनि काम छोड्ने कुरा साउसँग गरी भोलिबाट काममा नआउने जानकारी साहुलाई गराई। साहुले पनि ठिक छ, पछि तिमीलाई कामको आवश्यकता पर्यो भने आउनु अप्ठ्यारो नमानी भन्दै हिसाब गरेर तलब दियो। घरमा गएर आमालाई जानकारी गराई, आमा म भोलि राहुलसँग विवाह गर्न जाँदैछु, मैले आजबाट काम छोड्दै घरमा बुबा र दादालाई सम्झाउनु ल, उसले यसै भने। आमाले भन्नुभयो, नानी त्यही पनि एकचोटि विचार गर है, भोलि त भागेर बिहे गरेपछि तँलाई माइतीको यादले सताउला, बाउ दाई रिसले आगो भएर तँलाई कहिले पनि माइत बोलाउने छैनन्। म त आमा हुँ, आमाको मनले मान्दैन, लुकी छिपी भेटौँला, तर अहिले राहुलको माया बाहेक अरू आमा बाउको माया देखेकी छैनस्। यो निर्णयले तँलाई पछुतो नहोस्, म त अरू के भनौँ तँलाई।
आशा भन्छे, आमा, समय सँगसँगै मैले बाबा र दादालाई दिएको घाउ भरिदिन्छु, मलाई एक दिन अवश्य बोलाउनुहुन्छ। पिर नलिनु, जात ठुलो कुरो होइन नि आमा, जात त यो समाजले कामको आधारमा छुट्याएको हो नि। यो कुरा बुबा र दादाले एक दिन बुझ्नुहुन्छ र मेरो र राहुलको प्रेमलाई स्वीकार गर्नुहुन्छ। ल ल, आफूलाई चाहिने सामानहरू झोलामा हालेर बिहान बुबा उठ्नु अघि नै लिएर जा। आशा, हुन्छ आमा, म राहुललाई बिहानै सामान पठाउँछु, पछि काममा जाने भनेर म घरबाट निस्कन्छु। आमा छोरीको सल्लाह भयो। खाना खाइसकेपछि आशाले आफूलाई आवश्यक लुगा फाटा र चाडबाडमा आमा बुवाले दिएको गिफ्ट एउटा झोलामा हालेर प्याक गरी आमाको काखमा केही बेर सुती। बुवाले भन्नुभयो, आज हाम्रो घरमा के हुँदैछ? आमाको धेरै याद आए जसरी आमाको काखमा सुतिछे कान्छी। अचेल काममा बिजी हुन्छ, हामीसँग टाइम बिताउन पाउँदैन, त्यही भएर होला एकछिन सुते कि। आशा, अँ हो नि बुवा, किन म हजुरहरूसँग एकछिन बस्न पनि पाउँदिनँ र? होइन, पाउँछेस्, तेरो पुरा हक छ हामीमा। केही कुरा छ भने खुलेर भन्। होइन, त्यस्तो केही कुरा छैन, म सुत्न गएँ बुवा, आफ्नो ख्याल गर्नु भन्दै आफ्नो बेडमा गएर ढल्किन्छे। आमा बुवा नै गफ गर्दै सुत्नुभयो। उता राहुलको घरमा रिचालाई घरकी बुहारी बनाउने सपना देख्न थालेका थिए। छोरीलाई फोन गरेर के कस्ता सामान गरगहना जोड्ने, पण्डितलाई कहिले भेट्ने सल्लाह हुँदै थियो। राहुल भने आशा भोलि बेहुली हुँदा कस्तो देखिन्छ होली भन्ने सपनामा हराइरहेको थियो। आशाको एसएमएस आयो, राहुल, मलाई त धेरै डर लागिरहेको छ, तिमीले मलाई आधा बाटोबाट छोड्दैनौ नि? म त भोलि तिम्रो हुन जाँदैछु। जन्म दिने आमा बाउ यो सारा समाज त्यागेर तिम्रो भर र विश्वासमा आँखा चिम्लेर तिम्रो हात समात्दैछु। तिम्रो बनेर परिवारले स्वीकारेन भनेर आधा बाटोमा मलाई विचलित पार्दैनौ नि? राहुल, आशा, तिमी नै मेरो जिन्दगी हौ, तिमी बिना एक पल पनि म बाँच्न सक्दिनँ। तिम्रो लागि म बाँचेको छु, तिमी बिना त यो मेरो शरीर एउटा निर्जीव वस्तु जस्तो हुन्छ। म त आज तिमी बेहुली हुँदाको पल सम्झेर कति धेरै खुसी छु, तिमीलाई थाहा छैन। भोलिबाट त तिम्रो र मेरो नाम सधैँको लागि जोडिन्छ। आजसम्मकै लामो रात थियो आशा र राहुललाई। आशा रातभर माइतीको बारे सम्झेर रोएर रात कटाउँछे भने राहुल भोलि आशालाई कसरी खुसी बनाऊ अर्काकी छोरी ल्याएपछि भन्ने पीडाले सताएर रात कटाउँछ। भोलिपल्ट बिहानै रवि आशाको सामान लिन आयो। आशाले सामान पठाई। राहुल पनि पसलमा काम धेरै छ भन्दै घरबाट निक्लियो। सुधा र रवि पनि सबै सामान लिएर शहीद गेट भद्रकाली मन्दिर पुगे। आशा पनि आज काम धेरै छ, बुवामा छिट्टै काममा जान छ भनेर 8 बजे घरबाट निक्ली। सुधाले आशालाई मन्दिर छेउमा लगेर सिँगारी। रविले पनि राहुललाई सिँगार दियो। मन्दिरको पण्डितले राहुल र आशाको जोडी बाँधिदिनु भयो। धार्मिक परम्परा अनुसार राहुल र आशा बिहे बन्धनमा बाँधिए। बिहे भएपछि गाडी चढेर सबैजना रविको कोठामा गए। एकछिन रेस्ट गरेर आशाले भने, राहुल हामी घरमा नै जाउँ, आमा बुवाले धेर थोर कराउनुहुन्छ तर आमाको मन हो पग्लिन्छ, हाम्रो मायालाई स्वीकार्नुहुन्छ। सुधा रविले पनि जाउ घरमा स्वीकारेन भने यही आऊ, कोठा खोजिदिएको छँदैछ पो, अनि सामान तेरो पसलमा पनि छ, केही सामान मेरोमा भएको दिन्छु, केही सामान किनेर गृहस्थी बसालौँला, तिमीहरूको साथमा हामी छौँ, तेरो आजको दिन पहिले नै हामीले भोगिसकेका छौँ। साथी र आशाको कुरा राहुलले सुन्यो र हुन्छ भन्दै राहुल र आशा बिहेको जोडीमा आमा बुवाको आशीर्वाद लिन घर गए। घरमा दिदी पनि आएकी रहेछिन्, कुरा गर्दै रहेछिन्। नन्दा बिहे गर्न मानिरहेकी छैनन् आमा, के भएको नि मलाई थाहा छैन, बिहेको कुरा टार्ने हो कि? त्यति नै बेला आशा र राहुल बिहेको लुगामा सजिएर आफ्नो अगाडि आशीर्वाद लिन आएको देख्दा आमा बुवा दिदी छाँगाबाट खसे कस्तो भए। उता माइतीमा पनि आशाले आफूले बिहे गरेको खबर गरी दुवैतिर घरमा आमा बुवा छक्क परे। आमा बुवाको पनि आफ्नो सपना हुन्छ, छोराछोरी ठुला भएपछि यसरी बिहे गर्छु, उसरी बिहे गर्छु, यसरी दान गर्छु, भाइ बन्धु इष्टमित्र छरछिमेक बोलाउँला, यस्तो उस्तो गरौँला, यस्तो गरगहना बनाउँला, हात मागेर आफ्नो जातको बुहारी भित्र्याउँला, आफ्नो जातको ज्वाइँको खुट्टा धोएर कन्यादान दिएर छोरी सुम्प्यौँला भन्ने सपना हुन्छन्। जब छोराछोरीले आफ्नो मर्जी गरेर आमा बाउको सोच विपरीत बाउआमाको बोली काटेर छोराले बुहारी ल्याउँछ, छोरी बाउआमाको इज्जतमा दाग लगाएर बाउआमाको नाक काटेर एकचोटि पनि सरसल्लाह नगरी घर छोडेर कहाँको कस्तो केटासँग जान्छे, त्यो बेला बाउआमाको मन नराम्रोसँग भाँचिँदो रहेछ। हुन त जातमा नै सबै कुरा अडेको त हुँदैन, हाम्रो पुरानो सोचले नै हामीलाई अगाडि बढ्न दिँदैन। त्यही नकारात्मक सोचले गर्दा राहुलको माया बुझेर राहुलका बाउआमा आशाको हात माग्न गएको भए सायद आशाको हात दिन्थे कि।
पानी चल्ने जात हो भनेर, तर जातको घमण्डले गर्दा छोराको इच्छा विपरीत केटी हेर्न गए। बाउआमाले आफूलाई बुझेनन् भनेर राहुलले पनि आफ्नो गच्छेले भ्याए बमोजिमको धार्मिक परम्पराअनुसार सिन्दुर पोतेले आशालाई आफ्नो बनाएर घर लिएर आयो। छोरा बिहे गरेर आशीर्वाद लिन आफ्नो सामु आएको देख्दा सपना हो कि विपना भयो। राहुलले आमा बुवा हामीलाई आशीर्वाद दिनु भनेर खुट्टा ढोग्न जाँदा आमा पछाडि सरेर मलाई अर्काकी जातकी बुहारी स्वीकार्य छैन, अझै पनि केही बिग्रेको छैन छोरा, यो केटीलाई छोड्दे, अन्त्य बिहे गर्नुपर्छ, तँलाई म योभन्दा राम्री केटीसँग बिहे गरिदिन्छु, म यो छेत्रिनीलाई मेरो घरमा भित्राउँदिनँ। आमा त्यसो नभन्नु न, आशालाई मैले बिहे गरेर ल्याइसकेँ। अहिलेको जमानामा कस्तो जात्रा भात भन्नुभएको, काटे जसको पनि रगत आउँछ, उनी पनि मान्छे नै हुन्। मेरा लागि आफ्ना बाउ आमा सारा समाज भुलेर आएकी छिन्। उहाँहरू उफ्रिँदै भनिरहनु भएको थियो, त अब हामीलाई ठुलो कुरा गर्छस्, एक दिनमै हाम्रो छोरालाई हामीबाट पराई बनाइसकी, हामीले यसलाई घर भित्रायौँ भने त भोलि यसले हाम्रो घरलाई टुक्रा टुक्रा पार्छे। दिदीले भन्नुभयो, होइन बुवा यस्तो नभन्नु, नगर्नु गल्ती यिनीहरूले गरिहाले, समाजमा किन रमिता गर्नु, चुप्पो लागेर यिनीहरूलाई घर भित्र्याउँ। उनीहरू भन्दै थिए, होइन कहाँ हुन्छ छोरी तैँले त्यसो भनेर, भोलि हामीलाई यो समाजले थुक्दैन र, हामीलाई त छरछिमेकी दाजुभाइ यो समाज चाहिन्छ। यो पागललाई अहिले वैँसमा कोही नचाहिने, हामी त भोलिका अस्ताउँदा घाम न हौँ, त्यसैले यी दुई जहाँ जाउन् जाउन्, म मेरो घरमा हुल्दिनँ। बुबा आमाले यसै भन्नुभयो। धेरै बेरको बहसपछि आशालाई होच्याएको देखेर राहुल सहन सक्दैन। म यो घरमा कहिले आउँदिनँ, मेरी श्रीमती अटाउन नसक्ने घरमा म पनि अटाउँदिनँ, तपाईँहरू आफैले एक दिन हामीलाई बोलाउनु हुनेछ भन्दै घरबाट निक्लेर रविको कोठामा जान्छन् र राहुलले घरमा घटेका सबै कुरा रविसँग गर्छ। यताउति गर्दा गर्दै रात पनि परिसक्छ। रविको पनि कोठा सानो हुन्छ, त्यसैले गर्दा रविकोमा खाना खाएर आफूले भाडामा लिएको रुममा जान्छन् उनीहरू। एउटा खाली कोठामा आफ्नो पसलमा भएको डबल बेडको डसना, सिरानी र ओढ्नी लगेर राखेको हुन्छ। भुइँमा म्याट ओछ्याएर त्यो माथि आफ्नो सुत्ने बिस्तारा बनाउँछन्। त्यही बिस्तारामा ढल्किएर राहुल आशासँग माफी माग्छ, सरी सानो, तिमीलाई मैले खुसी दिन सकिनँ। बिहेको पहिलो दिनमा नै तिमीले यति धेरै नराम्रो शब्द वचन सुन्न पर्यो। मैले तिम्रो साथ खुलेर दिन सकिनँ, तर म तिमीलाई कहिले पनि छोड्दिनँ। यो घाउलाई म बिस्तारै भर्ने कोसिस गर्छु। आशा भन्छे, हजुरको केही गल्ती छैन, समयसँगै यो घाउ आफै भरिँदै जान्छ। मेरो लागि त तपाईँले आफ्नो जन्मदिन नै बाउ आमा घर छोडेर आउनुभयो, मेरो लागि आफ्नोसँग लड्नुभयो। यस्तै माया र साथ मेरो सास चलुन्जेल पाइरहँ। तिमीलाई म योभन्दा धेरै माया र साथ दिइरहनेछु, बाचा गर्छु। तिमीलाई पनि माइतको याद आएको होला, फोन गरेर खबर लिएको भए हुन्थ्यो नि। नाइ, मलाई डर लागिरहेछ, म मोबाइल खोल्दिनँ, एक दुई दिन पछि मात्र गर्छु। राहुलले आशाको कुरामा सहमति जनायो। अँगालोमा बाँध्दै आऊ छातीमा निदाउ भन्दै राहुलले आशाको कपाल सुमसुम्याउँदै आशालाई छातीमा सुताउँछ। भन्न त भने आशालाई सारा खुसी दिन्छु भनेर, तर के म पुरा गर्न सकौँला र? उसका माइतका मिठा यादहरू ताजा गर्न कसरी मनाऊ उसका आमा बुवालाई? यस्तै अनेकौँ कुराहरू मनमा खेलाउँदा खेलाउँदै निदाइछु। झ्यालबाट सूर्यको किरण आँखामा पर्दा पो बिउजिएँ। आशा पनि उठिन् र गुड मर्निङ भन्दै नुहाई धुवाई गर्न गइन्। नुहाई धुवाई सकेर पनि चिया पकाउन न ग्यास चुलो नै थियो न त भाँडाकुँडा नै। आशा हाँस्दै भन्छन्, खै त हजुर, घरमा त भाँडाकुँडा केही पनि छैन, अब चिया खान पनि बाहिर जानुपर्ने होला। डेट बसे जस्तो पनि हुन्छ, चिया पनि हुन्छ, हुँदैन त? मैले भने, भइहाल्छ नि माया, बिहे अघि डेटमा जान पाइएन, बिहेपछिको पहिलो बिहान पनि हो, जाउँ न त, यो दिन पनि यादगार हुन्छ। हामी हाँस्दै रेडी भएर बजारतिर गएर चिया खायौँ अनि पसल खोल्यौँ। आशाले पसल खोलेर पूजा गरेर धुप बालेर राखिन् अनि पसल नजिकको भाँडा पसलबाट आवश्यक भाँडाकुँडा किन्यौँ। किराना पसलमा ग्यास र खाद्यान्नको सामानहरू किनेर घर गयौँ। पसलमा एकछिन रविलाई बस भनेर सुधा पनि रुम मिलाइदिन भनेर केही सामान लग्न हेल्प गर्दै हामीसँग कोठामा गइन्। तीनजना मिलेर कोठाको व्यवस्थापन गऱ्यौँ अनि म चाहिँ पसलको लागि निक्लिएँ। सुधा र आशा चाहिँ गफ गर्दै खाना बाउन लागे। जन्म दिने बाउआमाले त हामीलाई बुझेनन्, आफ्ना भन्दा पराई नजिक हुँदा रहेछन् भन्ने फिल मलाई भइरहेको थियो त्यो बेला।
आशा र सुधा करिब 12 बजेतिर खाना लिएर पसलमा आएछन्। मैले बिहे गरेको कुरा वरपरकोले थाहा पाएछन्। कसैले कुरा काटिरहेका थिए त कसैले बिहेमा बोलाएन, अर्काको जातको बुहारी ल्याएछ, त्यही भएर होला बिहेमा नबोलाएको, यस्तै यस्तै भनिरहेका थिए। कोही भने वैवाहिक जीवनको बधाई दिँदै आगामी दिनको सफलताको शुभकामना दिइरहेका थिए। केही समयदेखि मेरो पसल घाटामा गइरहेको थियो। आशालाई व्यापार गर्ने केही आइडिया थियो। ऊ पसलमा बसेको दिनदेखि ग्राहकको भिडहरू पनि बढ्न लाग्यो। आशाको आँखामा माइतीको कमीको खड्को देखिएको थियो, तर उसले मलाई केही पनि भनेनन्, भन्दैनथिन् पनि। उसले चिनेका होलसेल पसलहरूबाट सामान पहिलेभन्दा सस्तो भाउमा ल्याउने गरियो। सामानहरू पनि मिलाएर त कोहीसँग आफ्नो मोहनी बोलीको प्रभाव पार्दै मेरो घाटामा गएको व्यापारलाई एक महिनामा सन्तुलनमा ल्याइन् उसले। यसरी नै क्रमशः दिनहरू बित्दै गए। यत्तिका समय अवधिसम्म पनि आशा र मेरो बीचमा शारीरिक सम्बन्ध भने चाहिँ भएको थिएन। हाम्रो आम्दानीबाट केही पैसा आशा आफन्तको माध्यमबाट घरमा आमा बुवालाई खर्च पठाउँथिन्। बिहे अघि मैले कहिले पनि घर खर्चको बारेमा सोचेको थिइनँ। आमाले पैसा मागेको बेला दिन्थेँ, अरू बेला आफ्नो खुसीले पैसा खर्च गर्थेँ। जबदेखि आशा मेरो भएर आइन्, सबै पैसा म आशाको हातमा हालिदिन्थेँ। आशा आफ्नै हिसाबले केही रकम मेरो पर्समा राखिदिन्थिन्। बिस्तारै हामी दुवैजना घर परिवार भन्दा बाहिरको वातावरणमा रमाउन थाल्यौँ। 2 महिनापछि शारीरिक रूपले टाढा भएको हाम्रो सम्बन्ध पनि नजिकियो। खाना खाइवरी बेडमा बसेर आशा बिहेको फोटो हेर्दै थिइन्। कालो त्यो सिलिक्क कपाल छोडेर गुलाफी त्यो ओठमा मुस्कान ल्याउँदै कोमल नरम हातले हाम्रा बिहेका फोटोहरू हेर्दै थिइन्। केटा मान्छेको मन न हो, उनका त्यो रसिला अनि कसिला छाती टिमिक्क भएका थिए। कुर्ता लाएर निहुरिँदा देखिने उनका छाती छौँ लाग्थ्यो। हामी श्रीमान श्रीमती भए पनि हामी लामो समयसम्म प्रेम सम्बन्धमा रहेनौँ। गर्न त हामीले प्रेम विवाह गऱ्यौँ, तर छुवाईको प्रेम कस्तो हुन्छ, शारीरिक प्रेम कस्तो हुन्छ, आकर्षण कस्तो हुन्छ, त्यो कुरा हामीले महसुस गर्न पाएनौँ। प्रेम प्रस्ताव राखेको छोटो समयमा नै हामीले विवाह गऱ्यौँ। तसर्थ यी कुराबाट हामी अनभिज्ञ थियौँ। बिहेपछिका दिनमा हामी श्रीमान श्रीमती यसरी एउटै बेडमा सुते पनि उनलाई नजिकबाट निहाल्ने, उनको शरीर छुने मैले गर्न सकेको थिइनँ र उनले पनि मलाई त्यो अनुमति दिएको जस्तो लागेको थिएन। उनको शरीरले मलाई नै बोलाएको अनुभूति हुँदै थियो। मैले आफूलाई रोक्न सकिनँ। आशाको छेउमा गएर के हेरिरहेकी प्यारी भन्दै आशाका कुमहरू सुमसुम्याउन थालेँ। उनले पनि सहज महसुस गरेको जस्तो मलाई लागिरहेको थियो। नकारात्मक सङ्केत गरिनन् र भनिन्, हेर्नु न हाम्रो बिहेको फोटो, तपाईँको पसलले गर्दा हेर्ने मौका नै पाएकी थिइनँ, त्यही भएर अहिले फुर्सदमा हेरिरहेकी। मैले उनले भनेका कुरातिर ध्यान दिइनँ। म आज जोसमा थिएँ, मात्र यति भने, तिम्रा यी लाली लगाएका ओठमा हेर न, च्वाप्प चुम्बन गरौँ जस्तो।
वाला भोरी मालनिया हरवा।
आशाले हाँस्दै भनिरहेकी थिइन्, तपाईँलाई कसले रोकेको छ र किस गर्न? अब त पुरै हक अधिकार छ तपाईँसँग मलाई छुने। हो नि, छुने हक अधिकार त छ नि कान्छी। तिम्रो इच्छा विपरीत म तिमीलाई छुन्न र शारीरिक रूपमा आफ्नो बनाउन पनि चाहन्न। तिमीलाई मैले तनको मायाको लागि बिहे गरेको होइन, म त तिमीलाई मनको माया गर्छु। तिम्रो अनुमति पाएपछि मात्र शारीरिक रूपमा तिमीलाई म आफ्नो बनाउँछु। मेरो अनुमति हजुरलाई सधैँ छ। मनको मायाले मात्र पनि पुग्दैन नि यो भौतिक शरीरलाई, तनको मायाको पनि अनुभूति हुनुपर्छ। त्यसैले गर्दा तपाईँलाई इच्छा हुँदा बेहिजक भई मलाई आफ्नो बनाउन सक्नुहुन्छ। यति भनेपछि राहुललाई के चाहियो र? उसले भन्न थाल्यो, साँच्ची साँच्ची भन्दै आशालाई काउकुती लगाउँदै उसका लचिला कम्मर छोयो उसले। कहिले कम्मरतिर समाउँदै त कहिले छातीतिर उसले आफ्नो हात बढायो। उनी पनि मसँग चल्दै गइन्। उनका कोमल हातहरूले मेरो शरीरमा छुँदा म जिरिङ्ग गर्थेँ। बिस्तारै आशालाई आफूतिर तानेर उसका कोमल नाजुक स्याउ जस्ता रसिला ओठहरूलाई मेरो पनि ओठले छुँदै गहिरिएर चुम्बन गर्न लागे। यो चुम्बन हामी दुवैतर्फबाट थियो। बिस्तारै उनको छातीमा हात राख्दै उनको शरीरभरि आफ्नो ओठ बर्साउन थाले। आशा भने त्यो पल एकदम रमाइलो आवाज निकालिरहेकी थिइन्। हामी दुवैजना निवस्त्र भएर एकअर्कासँग खुलेर खेल्न लाग्यौँ। कहिले म उनलाई मेरो सर्वस्व सुम्पिन्थेँ भने कहिले उनी मलाई उनको सर्वस्व सुम्पिँदै गइन्। यसरी नै एकअर्कालाई धेरै माया गरेर आधा रात कटायौँ हामीले। अन्तिम क्षणमा हामी पसिना पसिना भएर दुईबाट एक भयौँ। त्यसपछिका दिनमा हामी दुई मात्र हुँदा जिस्कने, खेल्ने, लाज नमान्ने, जेपिटी भन्ने गर्न लाग्यौँ। मनको मायासँगै तनको माया पनि बढ्न लाग्यो। हामी एकअर्कामा धेरै खुसी थियौँ, तर बेला बेला हामीलाई घरको कमीले भने सताइरहेको हुन्थ्यो। दसैँ पनि खल्लो भएर नै बित्यो, तिहार पनि आयो।
आशाको माइतबाट आमा मात्र बोल्नुहुन्थ्यो। दाई बुवा हाम्रा लागि मरी भनेर बोल्नु हुँदैन थियो। दुवैपट्टिको घरमा हाम्रो कारणले चाडबाड खल्लो भइरहेको थियो। तिहार नजिकैसँगै आशाको अनुहारको चमक पनि हराउँदै गएको थियो। मैले केही गरेर पनि उसको अनुहारको न्याउरोपन हटाउन सकिनँ। तिहारको दिन पनि आयो। आशाले कर लगाउँदै भनिन्, हजुर तपाईँ दिदीकोमा टीका लगाउन जानु, एउटी भएकी दिदीको हात किन खाली राखेर रुवाउनुहुन्छ? मैले भने, तिम्रो पनि त हात खाली छ नि, मेरो निधार खाली हुँदा केही हुँदैन। भाग्यमा रहेछ भने म पनि दिदीको हातबाट टीका थापौँला, तिमी पनि दाईलाई टीका लगाइदेलौ कुनै दिन। एकछिन यो कुरामा बहस भयो हाम्रो। आशाले पहिले नै दिदीलाई खबर पठाइसकेकी रहेछिन्। दिदी, म घर कुन मुख लिएर आउँ? आमा बुवाले हाम्रो नातालाई स्वीकार गर्नुभएको छैन। तिम्रो हातबाट टीका लगाउने मन थियो, दसैँ पनि निधार खाली भएर नै गयो। यो तिहारमा पनि मेरो निधार खाली नराख है। केही लिएर आउनु पर्दैन, एक धरको टीका एउटा माला मात्र ल्याएर मलाई टीका लगाइदिए हुन्छ भनेर पत्र लेखेर पठाएकी रहेछिन्। दिदी सरसामान बोकेर हाम्रो कोठामा आएको देखेर म छक्क परेँ। दिदी पनि मसँग रिसाएकी थिए। मैले नबोलाइकन कसरी यहाँ आई, कहिले पनि हाम्रो कोठामा आएकी थिइनँ भन्ने सोचिरहेँ। आशा गएर दिदीको खुट्टा रोक्दै बस्न अनुरोध गरिन्। तैँले पठाएको पत्र पाएँ, खुसी लाग्यो। तैँले मलाई भुलेको रहेनछस्, त्यही भएर म तँलाई टीका लगाउन आएकी। आशा बस्ने व्यवस्था मिलाऊ भन्दै टीकाका सरसामान मिलाउँदै लोटा बिमिरो सजाउन लागि। मलाई तेल र दुबोले छेकेर सप्तरङ्गी टीका लगाई, मखमली माला लगाइदिएर टीका समापन गरी। मैले पनि टीका लगाइदिएर आशाले ल्याइदिएको गिफ्ट र खाम दिदीलाई दिएँ। दिदीले धेरै गन्थन गरी र खाना खायौँ। एकछिन यस्तै गन्थन गरी र त्यसै बीचमा उसले भने, तैँले आमा बुवालाई खर्च पठाउँदो रहेछस्, खुसी लाग्यो। तपिर नली छिट्टै आमा बाबाको मन पग्लिन्छ। घरमा काम धेरै छ, एकछिन आमा बुवालाई भेटेर जान्छु। अहिले निक्लिएँ, फेरि फेरि आउँदा पसौँला। Thank you आशा, त्यो पत्र तिमीले पठाएकोमा म भाइको अक्षर चिन्छु। त्यो भाइको अक्षर थिएन। तिमीले नातालाई बाँधेर राख्न जानेकी रहेछौ। आशा छ आमा बुवाले छिट्टै तिमीलाई घर भित्र्याउने छन्। म सम्झाउँछु आमा बालाई भन्दै दिदी निस्कनु भयो। मलाई धेरै खुसी लाग्यो। आशाले मलाई बुझेको र मेरो खुसीको लागि जे पनि गरेको देख्दा। तर आशाले मात्र होइन, आशाको लागि मैले पनि केही गरेको थिएँ। मैले पनि आशाको दाइलाई भाइ मसला सामान र एक जोड लुगा हालेर पठाइदिएको थिएँ। यसरी नै दिनहरू बित्दै गए। कहिलेकाहीँ हामी पसल बन्द गरेर घुम्न जान्थ्यौँ। पसलमा केही नाफा भएपछि मैले बिहेपछि एउटा बाइक किनेँ। आशालाई बाइकमा राखेर लङ टुर लिएर जाँदा हाम्रो बीच कोही आउँदैन थिए। प्राकृतिक सुन्दरतासँगै हाम्रो मायालाई खुलेर एकअर्कासँग साटासाट गर्दै आफ्नै दुनियाँमा हराउँदै जान्थ्यौँ। बेला बेलामा मङ्गल बजार जान्थ्यौँ। साँझमा त्यहाँको वातावरणको रमणीय दृश्य हेर्न, हाम्रो कास्टको जात्राहरू हेर्न आशा धेरै इच्छुक हुन्थिन्। त्यसले गर्दा नै म आशालाई हाम्रा हरेक कला संस्कृति देखाउन लैजान्थेँ। लाखे नाच, भोटे नाच, एमोरी पूजाहरू आशालाई मन पर्थ्यो। साथीहरूसँग मिलेर एमोरी बनाउँथिन्। दिदी पनि कहिलेकाहीँ पसलमा आएर हामीलाई भेटेर जानुहुन्थ्यो। एक वर्षपछि दिदी भिनाजु नै हाम्रो कोठामा आउनुभयो। भिनाजुले भन्नुभयो, बाबु तिमी पनि जिद्दी, आमाहरू पनि जिद्दी भएर त हुँदैन नि। बुवा पनि सिँढीबाट लड्नु भएछ, आमा पनि तिमीहरूलाई निहुरिएर बोलाउन चाहनु हुँदैन बिचरा। आशाले खर्च पठाइछिन् र अहिलेसम्म जसोतसो घर चलिरहेछ। वर्ष दिन भइसक्यो तिमी पनि आमा बासँग नबोलेको, यसरी हुँदैन भाइ। तिमी आफै घर गएर बुवाको खबर लिऊ। बहिनीलाई सधैँ भाडाको घरमा राखेर के हुन्थ्यो, बिचरा माइतीबाट पनि वञ्चित छिन्, घरबाट पनि यसरी तिम्रो मात्र माया र साथले उनलाई पुग्दैन नि। बिहे गरेको पनि वर्ष दिन बितिसक्यो, अब बच्चाको पनि प्लान गर, जसले गर्दा तिम्रो ससुरालीमा पनि बोलाउँछन्, तिम्रो घरमा आमा पनि नम्र हुन सक्नुहुन्छ, दिदीले भने। आशाले पनि भने, हुन्छ दाई, म नगए नि भाइलाई पठाउँछु, मलाई त घर भित्र्याउनु भएको छैन, म गएपछि झन् आमा बुवाको रिस बढेर स्वास्थ्यमा असर पर्न सक्छ, त्यही भएर अहिले तपाईँहरूसँग नै जानुहुन्छ भाइ, आमा बुवालाई भेट्न भन्दै चिया खाजा बनाएर दिन् र एकछिन बस्दै गर्नु भनेर बाहिर गइन्। करिब आधा घन्टापछि हातमा एउटा झोलाभरि सामान लिएर आइन् अनि मलाई दिँदै, ए यो फलफुल र केही खानेकुरा ल्याइदिएको छु, अहिले आमा बुवालाई भेट्दा दिनु, यो पैसा पनि आमाको हातमा हालिदिनु, बुवाको औषधि उपचारमा काम लाग्छ भन्दै दिइन्। आशाले यस्तो गरेको देख्दा दिदीहरू खुसी हुनुभयो। सधैँ हाँसी खुसी हुनु, चाहेका हरेक मनोकाङ्क्षा पुरा हुन् भन्दै आशीर्वाद दिएर जानुभयो। म पनि दिदीहरूसँग आमा बालाई भेट्न गएँ। बुबाको दाहिने खुट्टा भाँचिएको रहेछ, बुबा थलामा पर्नु भएछ, आमाको घरमा बिजोग भइरहेको रहेछ।
मलाई देखेर खुसी नै हुनुभयो। रिसाए जसरी यसलाई कसले मेरो घर आउन भन्यो, बुढी भए पुग्ने रहेछ, किन चाहियो आमा बाउ, मरुन् कि बाँचुन्, यस्तै भन्दै हुनुहुन्थ्यो। छ्या, आमा पनि के किचकिच गरेको, बुहारीले खर्च पठाइछ र त घर चलेको छ नि, बल्ल बल्ल छोरा आइछ, के कसो छ सोध्नु छैन। दिदीले कराएपछि आमा नरम हुनुभयो। एकछिन बसे बुवासँग गफ गरे। घरको हालत खराब हुँदै गएको रहेछ। आशा त मलाई कराइरहन्थिन् बेला बेलामा, घर जानु, आमाबालाई कस्तो छ बुझ्नु, न कतै तपाईँको आवश्यकता त परेको छैन। घरमा बुढेसकालको सहारा भनेकै तपाईँ हो, मलाई पो घर नभित्र्याउनु भएको हो नि, तपाईँलाई त घर निकाला गर्नुभएको होइन नि भन्दै सम्झाउँथिन्। म नै जिद्दी भएर बसेको थिएँ। जबसम्म आशालाई घर भित्र्याउँदैनन् तबसम्म म पनि बोल्दिनँ भन्दै आफ्नो जिद्दीमा अडेर बसेको थिएँ। आज पनि दिदी भिनाजु र आशाको करले घर आएको। आज म घर नआएको भए सायद घरमा आमा बुवाको बिजोग देख्न नपाउने रहेछु। मैले जीवनसाथी भने चाहिँ संसारकै केटीमध्ये एउटी राम्री छानेछु। आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु। आशा, तिमीलाई मेरो जिन्दगीमा पाएर। तिमीले घर खर्च खटाएर घर पठाउँदा म रिसाउँथेँ। जात र भात भनेर हामीलाई त स्वीकार गरेका छैनन्। तिमी भने कस्तो कमलो मन गरेकी, तिमीलाई नै हेला गर्नेलाई के हेर्छौ भन्दा तपाईँलाई जन्म दिने आमा बुवा हुनुहुन्छ। तपाईँलाई कतै लड्छ कि, कतै केही हुन्छ कि, भोको छ कि, बिरामी भयो होला कि, के भयो होला, के गर्यो होला भन्दै हुर्काएर तपाईँलाई यत्रो बनाउनु भएको छ। आमा बुवाको पनि आफ्नो सपना हुँदा हुन्। छोराछोरी ठुलो भएपछि आफ्नो खुसीले बिहे गर्दा जसको पनि मन रुन्छ नि। त्यसैले गर्दा आमा बुवालाई सधैँ सम्मान र आदर गर्नुपर्छ। हाम्रो कर्तव्य हो आमा बुवालाई हेर्ने भन्दै सम्झाउँथिन्। घरमा ग्यास सकिएको रहेछ। पसल गएर म पछि पैसा दिन्छु भन्दै ग्यास र रासनको सामानहरू लगेर राखेँ। रात पनि पर्न लागिसकेको थियो। घरमा आशा पनि एक्लै थिइन्। रविहरू पनि गाउँ गएथे। सुधा कहिलेकाहीँ घरबाट बाहिर जाँदा सुधा आशासँग सुत्न साथी आउँथिन्। आज त एक्लै छिन्। आमा भन्दै हुनुहुन्थ्यो, खाना यतै खा, एक दिन बुढी छोड्न सकिहाल्छस् नि। बुवा चाहिँ भन्दै हुनुहुन्थ्यो, बिचरा एक्लै के गरेर बसिन् यतिखेरसम्म, पसल बन्द पनि गर्ने बेला भयो, केटी मान्छेलाई गाह्रो हुन्छ, जा बाबु बुहारीलाई लिएर त छिट्टै आइज। आमा भन्दै हुनुहुन्थ्यो, परेको छैन त्यो नकचरीलाई घरमा ल्याउन, आउँछस् भने एक्लै आइज, होइन भने त पनि नआइज। बुढीको फरियापछि लाग भन्दै गनगन गर्न लाग्नुभयो। आमाको यस्तै गनगन सुने केही समय दिदी भिनाजु भने घरै बस्नुभयो। म भने पसलतिर फर्केँ। आशा भने आएका नयाँ सामानहरूलाई मिलाएर राखेर व्यापार गर्नमा बिजी थिइन्। म पसलमा आएको देखेर हत्र हत्र बुवालाई के भएछ, किन तपाईँ आइहाल्नु भएको, तपाईँको खाँचो घरमै थियो भन्दै कराउन पो थालिन्। पसलमा आएका ग्राहक पनि हेरेको हेरे भए। सबै ठिक छ, तिमी नआत्त्यौ भन्दै ग्राहकलाई सामान बेच्यौँ। घरमा नै गएर हिसाब गर्ने भन्दै पसल बन्द गरेर तरकारी लिएर कोठामा गयौँ। घरको अवस्था मैले सबै आशालाई भने। आशाले पनि मलाई कराउन लागिन्, तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु नि, घर जानु, आमा बुवाको के कस्तो अवस्था छ बुझ्नु भनेर, तपाईँ मान्ने होइन। पछि हाम्रो पनि सन्तान भएपछि तपाईँलाई पनि यस्तै गर्छन् अनि थाहा पाउनुहुन्छ। मैले भने, म त मेरा छोराछोरीलाई घरबाट निकाल्दिनँ, मलाई किन यस्तो गर्थे। यस्तै कुरामा केही बेर छलफल गऱ्यौँ। आशाले खाना पनि पकाइन्। म पनि पसलको हिसाब हेर्न लागेँ। आशाले खाना पकाइसकिन् अनि हिसाब मिलायौँ दुवैले। अनि मैले खाना पस्केँ, आशालाई खुवाएँ। आशा पनि लाज मान्दै मलाई खाना खुवाउँदै थिइन्। एकछिन दुवैजना मिलेर रुम सफा गरेर भाँडा माझ्यौँ अनि आशासँग जिस्किन थालेँ, के हो तिमीलाई त बच्चा चाहिए जस्तो छ, अघि त खुबै सन्तानको कुरा गर्थ्यौ। आशाले हाँस्दै भनिन्, हो त, बिहे गरेको 1.5 वर्ष भइसक्यो, मलाई पनि त आमा भन्न मन लाग्छ नि। सधैँ रमाएर मात्र के हुन्थ्यो, बाँझो बारीमा फुटबल खेलेर मात्र के हुन्थ्यो र, कमाइ लगायो भने पो हरियाली हुन्छ नि। सँगैका साथीसँगै आमा बाउ भइसके, हामी भने चाहिँ। पसलमा आउने कतिले सल्लाह दिन्छन्, एउटा सन्तान तपाईँहरूको भयो भने तपाईँहरूलाई घरमा भित्र्याउँछन् भनेर। कहिलेकाहीँ त पिर पनि लाग्छ, म त कति अभागी रहेछु भनेर। बिहे गरेर न घर जान पाएँ न माइती, न त आमा भन्ने सौभाग्य नै पाएँ भन्दै रुन पो लागिन् उनी। मैले जिस्किँदै भने, आऊ म तिमीलाई आमा बन्ने औषधि दिन्छु भन्दै भुइँबाट आशालाई बोकेर बेडमा लगाएर सुताएँ। उसको निधारमा चुम्बन गर्दै उसका केशहरू पल्टाउँदै बिस्तारै उसलाई निवस्त्र बनाउँदै एक एक अङ्गहरू चुम्दै गएँ। हामी आज फेरि आफ्नै संसारमा हराउँदै गयौँ। जब मैले उनलाई स्पर्श गरिरहेको थिएँ, तनको माया गरिरहेको थिएँ, उनको मुखबाट मिठो र मन्द आवाज आइरहेको थियो। त्यो आवाजले मलाई छुट्टै किसिमको आनन्द दिइरहेको थियो। हामी हराउँदै गयौँ एकअर्कामा। हामी यति नजिक भएका थियौँ कि हामी दुई बीचबाट हावालाई पनि प्रवेश थिएन। यो क्रम केही बेर चलिरह्यो र आज पनि मध्यरात नै भयो।
आशा थियो मलाई र आशालाई हामी आमा बाबा बन्न पाउनेछौँ भन्नेमा। आशालाई महिनावारी भएको भर्खर 7 दिन भएको थियो। हामीले पढेको विषयको भनाइअनुसार महिलालाई महिनावारी भएको दिनदेखि 14 दिनसम्म महिलाको डिम्ब सक्रिय हुन्छ भनेर। त्यसले गर्दा हामीलाई आशा पनि थियो यो पटकको हाम्रो शारीरिक सम्पर्कबाट हाम्रो मायाको निशानी आउँछ, हाम्रो सम्बन्धलाई अझ बलियो बनाउँछ भन्नेमा। यसरी नै समय बित्दै गयो। म पनि बेला बेला घर गएर घरको हालचाल खबर लिने गर्थेँ। आशाको अङ्कलको छोरीले फोन गरेर आशालाई आमा सारा सारा बिरामी भएर वीर अस्पतालमा भर्ना गरेको जानकारी गराइन्। आशाका परिवार आशासँग बोलेका थिएनन्, त्यसले गर्दा आशाले गरेको फोन कल उठाएनन्। काकाको छोरीको माध्यमबाट आशा र म आमालाई भेट्न वीर अस्पताल पुग्यौँ। हामीलाई देखेर कुर्न बस्नुभएको काकी हेरेको हेरे हुनुभयो। हामीले आशा र काकीलाई दर्शन गऱ्यौँ अनि लिएर गएको फलफुल दियौँ। आमालाई के कस्तो छ भनेर सोधपुछ गऱ्यौँ। आमालाई टाइफाइडले धेरै गाह्रो भएर ल्याएको र एक हप्ताभन्दा बढी भएको कुरा जानकारी गराउनु भयो। आमाले नै काकाको छोरी रोशनीलाई आशालाई फोन गर्दैन नानी, मलाई एकचोटि हेर्न मन छ भन्नुभएको रहेछ। त्यही भएर रोशनीले आशालाई फोन गरेकी रहेछ। आमाको उपचारको लागि दाइ र बुवासँग कम खर्च रहेछ। आफन्तहरूसँग पैसाको कुरा गर्दा कसैले पनि सघाएनछन्। रोशनीले हामीलाई घरको सबै अवस्थाको बारेमा जानकारी गराइन्। हामी बसेको केही समयपछि दाइ र बुवा पनि अस्पतालमा आउनुभयो। आशालाई छड्के नजरले हेर्नुभयो र भन्नुभयो, हाम्रो नाक काटेर पुगेन, के खान आए कि? आमा मरे कि बाँचे भनेर हेर्न आए कि? आमाले भन्नुभयो, त्यसो नभन बाबु, मलाई मुख हेर्न मन लागेर बोलाए कि। यत्रो समयपछि आएकी बहिनी र ज्वाइँलाई केही पनि नभन्। बुवा भन्दै हुनुहुन्थ्यो, बढाल्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो, भयो अब ठुला कुरा नगर अस्पतालमा। बुवाले जे होस् माया गर्नुहुँदो रहेछ भन्ने लाग्यो। एकछिन बस्यौँ अनि मसँग भएको 10,000 पैसा झिकेर बुवाको हातमा हालिदिँदै आमाको राम्रोसँग उपचार लगाउनु, खर्च नपुगे भन्नु मलाई, भोलि फेरि आउँछौँ हामी, साँझ पनि पर्न लाग्यो, हामी छुट्छौँ। बुवाले मान्नु भएको थिएन पैसा लिन, फेरि अस्पतालको बिल पनि तिर्नु पर्यो, आमालाई त्यहाँ नभए अर्को अस्पताल पनि लानु पर्यो। त्यसले गर्दा आफूसँग भएको सबै पैसा सकिसकेको थियो। ऋण माग्दा कसैले पनि दिएको थिएनन्। ज्वाइँले आपतमा दिएको पैसा नकार्न पनि सक्नु भएन। ज्वाइँको करलाई स्वीकारेर त्यो पैसा पनि राख्नुभयो। हाँस्दै आफ्नो ख्याल राख्नु भन्दै छुट्यौँ हामी। यसरी नै समय बित्दै गयो। बिहे गरेको पनि 2 वर्ष पुरा भयो, तर घरलाई उज्यालो बनाउने एउटा सन्तानको आगमन भएन। हामी दुवैमा यो कुराले निराशा छाएको थियो। आशालाई बच्चा भनेपछि फेरि धेरै नै मन पर्थ्यो। आशा पनि दिनदिनै निराश हुँदै गइन्। हाम्रो घर परिवारमा भने दूरी कम हुँदै गएको थियो। आमा पनि पण्डितलाई साइत हेराएर बोलाउने तर्खरमा हुनुहुन्थ्यो। आशाको माइतबाट पनि बेला बेला फोन आउँथ्यो, बोलचाल भइरहेथ्यो। पसल पनि हामी दुई मिलेर बढाएका थियौँ। एउटा मात्र सटरमा थियो भने अहिले 3वटा सटर हामीले आफैले लिएर चलाएका थियौँ। आशाले दिनरात मलाई बच्चा चाहियो, मेरा साथी सङ्गीले कुरा काट्न लागिसके भनेर कचकच गर्न लागिन्। कहिलेकाहीँ सम्झाउँथे, कसैको ढिलो हुन्छ कसैको छिटो, धैर्य गर, नआत्तिऊ, बिस्तारै हुन्छ भन्थे। तर कहिलेकाहीँ त झगडा नै पर्थ्यो। बिहे गरेको 2.5 वर्षसम्म पनि खुसीको खबर नपाउँदा हामी अस्पताल गयौँ। थापाथलीको प्रसुति गृहमा गएर आशा र मेरो नै चेकअप गऱ्यौँ, किन सन्तान नभएको भनेर। चेकअपको हाम्रो रिपोर्ट 2 दिनमा आयो। रिपोर्टमा सिधै लेखिएको थियो, आशा कहिले पनि आमा बन्न सक्दिन भनेर, म बाउ बन्न सक्छु तर आशा आमा बन्ने सम्भावना नै छैन भनेर। यो थाहा पाउँदा हामी छाँगाबाट खसे झैँ भयौँ। वैकल्पिक उपाय खोज्दा केही पनि पाइएन र मैले दोस्रो बिहे गरे नै मात्र सन्तान हुने कुरा जानकारी भयो। मलाई दोस्रो विवाह गर्न मन थिएन। आफूलाई भन्दा नि धेरै माया गरेको बुढीमाथि कसरी एउटा सन्तानको लागि सौता हालौँ। हामीबीच यो ठुलो समस्या आइलाग्यो। आमाले पनि हामीलाई घर त भित्र्याउनु भयो। आशालाई साँचो मनले बुहारी स्वीकार्नु भयो भएन त्यो थाहा भएन। चित्त नबुझेको कुरामा छेत्रीको जात यस्तो के जान्थे भन्दै हाँस्नुहुन्थ्यो। आशा पनि नराम्रो मान्दैनथिन्। आफ्नो भाषा आमा आशालाई सिकाउनुहुन्थ्यो। आफ्नो रीतिरिवाज पनि यस्तो यसरी गर्ने हो भनेर भन्नुहुन्थ्यो। केही समय त गाह्रो भयो आशालाई हाम्रो संस्कृति सिकाउन। हाम्रो नेवारको जात भोजभतेर फेरि धेरै हुने। आशालाई हाम्रो जातको रहनसहनमा अडिन अलि गाह्रो भयो, तर उनले आफ्नो सक्दो प्रयास गरेर छेत्रीबाट नेवार सरह नै भइन्। घरमा पनि एउटा वंश भएको भए हुने जस्तो कुरा निकाल्न लाग्नुभयो। घरमा थाहा थिएन आशा आमा बन्न सक्दिन भन्ने कुरा। मैले पनि मुख खोलेर भन्न सकिनँ। बरु आशा आफैले सबै कुरा आमा र दिदीलाई भनिछिन्। आमा र दिदीले आशालाई सम्झाउँदै भन्नुभएछ, तिमी नआत्त्यौ, पिर नल्याऊ।
डाक्टरको कुरा चाहिँ साँचो हुन्छ र हाम्रो समाजमा चलिआएका कुरा पनि गराउन भन्नुभयो। नाम चलेका हरेक मठ मन्दिरमा भाकल गर्नुभयो। धामी झाँक्री वैद्य सबैलाई देखाउनु भयो, उपचार लगाउनु भयो। बलि चढाएको मन्दिरको हरेक पशु पन्छीको रगत पनि खाइन् आशाले, तर पनि कुनै पनि उपलब्धि हासिल भएन। दिन रात आशा मलाई अर्को बिहे गर्नु भनेर कराउन पो थालिन्। आशाले भनेको मैले सुनिनँ भनेर घरमा आमा बुबा दिदी भिनाजुलाई पनि राहुलको लागि केटी खोज्न म यो घरलाई खुसी दिन सक्दिनँ भनेर कर गर्न लागेछिन्। आशाको माइतमा पनि यो कुरा थाहा भएछ। हामीलाई स्वीकारेर बोलाउनु भयो। टेकोटालोको लागि खुसी हुँदै हामी गयौँ। खानाको मेजमान हाम्रो मान सम्मान धेरै गर्नुभयो। घरायसी कुराकानी गऱ्यौँ। आशाबाट सन्तान नहुने कुरा थाहा पाउनु भएछ अनि मसँग बिन्ती गर्नुभयो, सन्तान भएन भनेर हाम्रो छोरीको हात बिचैमा नछोड्नु है। मैले पनि उहाँहरूको कुरामा सहमति जनाएँ र सम्झाउने बुझाउने प्रयास गरेँ र केही समयको बसाइपछि हामी घर फर्क्यौँ। यसरी नै समय बित्दै गए। बिहे गरेको 4 वर्ष बितिसक्दा पनि कुनै सन्तान नभएपछि दिदीले आशाले भनेको जस्तै गरौँ न त, आशालाई छोड्नु पनि पर्दैन। मेरी नन्दा रिचा अझै बिहे गरेकी छैनन्, राहुललाई धेरै माया गर्छिन्। म घरमा सासू ससुरालाई कुरा गर्छु नि, हुन्न त भन्नुभयो। आमा बा र आशाले हुन्छ कुरा चलाउनु भन्नुभयो। आशाले पनि यस कुरामा सहमति जनाइन्। कानुनी रूपमा मबाट कुनै छेक थुन हुँदैन, मबाट नै सन्तान नभएर मेरो श्रीमानले दोस्रो विवाह गर्नुभएको हो, म यो कुरा स्वीकार्छु, मबाट बाधा केही पनि हुँदैन। उनले यो कुरा व्यक्त गरेकी थिइन् र सबैतिरको दबावको कारणले गर्दाखेरि मैले दोस्रो विवाह गर्न बाध्य भएँ। रिचा पनि बिहेको लागि सहमति भइन् र भनिन्, आशा मेरो दिदी हुनुहुन्छ, म कहिले पनि आशा दिदीलाई सौतको व्यवहार गर्दिनँ। घरमा आमा बुवाले पनि आशा घरकी बुहारी होइन छोरी हो, अर्को बिहे गरे पनि यसको हक र अधिकार कसैले खोज्दैन भन्दै मेरो र रिचाको विवाह गरिदिनु भयो। मेरो पहिलो विवाह लभ म्यारेज थियो भने यो मागी विवाह थियो। बाध्यताको बन्धनमा बाँधिएँ म। मनमा चारैतिरबाट अन्धकार छाइरहेको थियो। बाहिर बिहेको रमझममा सबै नाच्दै रमाइरहेका थिए। 4 वर्ष अगाडि रहरले दुलहा भएको थिएँ, अहिले बाध्यताले दुलहा भएको छु। यो बिहेपछि आशालाई गर्ने व्यवहार कस्तो होला? मेरी आशाले दुःख पाउने भई भनेर मन कस्तो कस्तो हुन्थ्यो। आशासँग रुन्थे पनि। मैले आशालाई भनेको पनि थिएँ, तिमीबाट बच्चा नहुने भए बच्चा एडप्ट गरौँ भनेर, म यो बिहे गर्दिनँ भनेर। तर आशा भन्थिन्, तपाईँबाट सन्तान नहुने भएको र बिहे नगर्नलाई तपाईँबाट सन्तान हुनेछ, आफ्नो सन्तान हुँदाहुँदै किन अर्काको बच्चा ल्याउने? बिहेको लागि नै कर गर्थिन् उनी। रिचासँग मेरो विवाह धुमधामले भयो। बिहेपछिको पहिलो रात थियो। मैले आशालाई छोडेर अर्को स्त्रीमाथि आफ्नो हक जमाएको। आशाले नै रिचा र मेरो कोठा तयार पारेर मलाई जबरजस्ती रिचाको बन्न पठाइन्। आफू चाहिँ अर्को कोठामा रोएर बसिरहेन्। मन नहुँदा नहुँदा आशा र घर परिवारको खुसीको लागि रिचासँग आफ्नो सम्बन्ध बनाएँ मैले। जति रिचासँग नजिकिँदै थिएँ, 4 वर्षसम्म आशासँग बनेको शारीरिक मायाले मलाई रिचाबाट टाढा धकेलिरहेको थियो। रिचालाई छुन लाग्दा के के नमारे अपराध गरे यसरी मेरा हातहरू लगलग काँपिरहेका थिए। रिचा भन्दै थिइन्, आज तपाईँको मन तन मानिरहेको छैन, होस् छोडिदिनुहोस्, जानु, बरु आशा दिदीसँग गएर सुत्नु, हामी बीचको दूरी कम भयो भने मात्र हाम्रो सम्बन्ध बन्न सक्छ। त्यस्तो होइन रिचा, तिमीलाई थाहा छ त, म तन मनदेखि नै आशालाई माया गर्छु। यो विवाह मैले किन यसरी र कुन बाध्यताले गरेँ तिमीलाई थाहा छ त। म कोसिस गर्दैछु तिमीसँग नजिकिने, तनले छुनलाई, मनले नै साथ दिँदैन, म के गरौँ भन न। मैले आज तिमीसँग नजिकिन सकिनँ भने भोलिका दिनमा पनि सक्दिनँ। तिमीलाई बिहे गरेर तिम्रो अधिकार दिन सकिनँ भने तिम्रो पनि मन रुन्छ। आशा र घर परिवारको ठुलो सपना छ, तिमी र म आमा बाबु भएर यो घरको वंश अघि बढाएको हेर्ने। त्यसैले तिमीले चाहे जति शारीरिक खुसी त दिन सक्दिनँ होला, तर आफूले सक्दो खुसी भने दिने कोसिस गर्छु। रिसाले हाँस्दै भनिन्, ल ठिक छ त, मैले सोचेको थिएँ बिहेको पहिलो रात हाम्रो कुनै सम्बन्ध त नरहला, किनकि तपाईँ आशा दिदीलाई धेरै माया गर्नुहुन्छ, त्यसकारण मसँग नजिकिँदा टाइम लाग्ला भन्ने सोचेको थिएँ, तर त्यस्तो भएन। भन्छन् नि, पुरुषले सोचे वर्ष दिन, नारीले सोचे एकैछिन। अलिअलि म कोसिस गर्छु, अलिकति तपाईँ कोसिस गर्नु भन्दै रिचा मेरो छेउमा आएर मेरो छातीमा टाउको राख्दै मेरो शरीरहरू सुमसुम्याउन थालिन्। ममा पनि बिस्तारै उत्तेजना बढ्दै गयो। म पनि बिस्तारै रिचाप्रति आकर्षित हुँदै गएँ। हामी एकअर्कामा समर्पित भयौँ। म जति जति रिचाभित्र डुब्दै गइरहेको थिएँ, मैले रिचाको नाम लिइरहेको थिइनँ, मैले आशाको नाम लिइरहेको थिएँ।
मैले आशाको नाम बारम्बार लिँदा रिचा रिसाए जस्तो गर्थिन्, तर मबाट टाढा भने जान्नथिन्। यसरी नै रात बित्यो हाम्रो। आशा भने रातभर रोएर बसेछिन् कि क्या हो। भोलिपल्ट बिहान सबैका लागि चिया बनाएर ल्याउँदा आँखा सुन्निएका थिए। घरमा सबैले सोधे, के भयो आशा, किन न्याउरी देखेकी छेउ, आँखा पनि सुन्निएछ त? उसले हाँस्दै जवाफ दिए, बुढोको बिहेमा नेवारी भोज धेरै खाएँ अनि यताउति भागदौड धेरै भएर होला टाउको दुखेर ज्वरो आउला जस्तो भइरहेको छ, अनि गाला पनि मोटाएका होलान्। ठिक भइहाल्छ नि, एक दुई दिनमा, तपाईँहरू टेन्सन नलिनु। चिया खानु, आज मेरो हातको, भोलिबाट त नयाँ मान्छेको हातबाट चिया खान पाइन्छ नि, म त पकाउँदिनँ है, उनले भनिन्। मलाई भने पिर लाग्यो, सायद मेरो कारणले रातभर नसुती रोएर बसेछिन्। अहिले पनि आँखाभरि आँसु छ। नारीको जात नै कस्तो है, आफ्नो पीडा लुकाएर दुनियाँको खुसीको लागि जबरजस्तीको हाँसो मुस्कान देखाउनु पर्ने, आफ्नो लोग्ने अरूलाई सुम्पेर पनि पीडा लुकाई हाँस्नु पर्ने, घर परिवारको अगाडि नमिल्ने, नत्र च्याप्पा हात समातेर तानेर आफ्नो काखमा राख्दै कपाल हातले बिस्तारै हटाउँदै के भयो काली भनेर उनको आँसु पुस्ने थिएँ, सोध्ने थिएँ। म त तिम्रै हो नि, नआत्तिउ न भन्ने थिएँ। म एकहोरो उनको अनुहारमा हेरिरहेँ। दिदी पनि हिजो सँगै आएकी थिए बिहे अन्माउँदा। आमा र दिदीले आशा यहाँ आऊ छेउमा बस भन्दै आफूहरू बसेको सोफाको बीचमा आशाको हात समाएर राख्नुभयो। आशा बस्न त मानेकी थिएन। आमा र दिदीको करलाई नकार्न पनि सकिनँ। आमा र दिदी मिलेर सम्झाउन थाल्नुभयो, नानी पिर नली, संसारको रीत यस्तै हो, छोराले अर्को बिहे गर्यो, अर्कोबाट सन्तान भयो भन्दैमा हामी तँलाई तेरो हकबाट वञ्चित गर्दैनौँ। हिजो बिहेमा आएकाले कुरा काटे भन्दैमा नआत्त्यौ, हरेस नखाऊ, गाउँलेको जात नै कुरा काट्ने हो, आएसी खाएको त पचाउनु पर्यो नि। हामीले पनि सुनेका थियौँ कोही आफन्तहरूले यो बाँझी अर्काकी जात के खान आएकी, एउटा सन्तान पनि दिन सकेन, बिहे गरेको 4-4 वर्षमा पनि। ठुल्ठुलो भाग खोज्न आएकी थिए हाम्रो जातसँग, खाइ होला नि ठुलो भाग चौता थपेर। यस्तै यस्तै नाना थरी कुराहरू गर्दै थिए। गएर कराउँ कि जस्तो लागिरहेको थियो। फेरि मान्छेको मुखिन्जेल बातको किन बातिङ बनाउनु भनेर केही भनेन। का कराउँदै गर्छ, पिना सुक्दै गर्छ, त्यसैले तिमी पिर नल्याऊ। रिचा, तिमी पनि आशालाई कहिले सौतिने व्यवहार नगर। कमलो मनको छे, जवाफ फर्काउन यसलाई आउँदैन। चित्त नबुझी एक्लै एकतिर बसेर रुन्छे। दिदीले पनि भन्नुभयो, नानी तपाईँले पनि मन पराएको मान्छे आशाले गर्दा नै पाउनु भएको छ। आशाले चाहेकी भए त आश्रमबाट ल्याएर एउटा बच्चा पाल्न पनि सक्थे। मैले तपाईँले राहुललाई मन पराउनुहुन्छ भनेको थिएँ र आशाले तपाईँलाई यो घरको बुहारी र आफ्नो बहिनीको रूपमा घर भित्राएर आफ्नो अधिकार दिएकी छिन्। समाजको कुरा सुनेर कहिले पनि आशालाई नहोच्याउनु भन्दै सम्झाउनु भयो। आशाका आँखाबाट आँसु बरबर खस्न पो थाले। ह्या, आज पहिलो दिनमै नयाँ मान्छेलाई के भनेको? म खानाको लागि तयारी गर्न गएँ। आँखाभरि आँसु लिएर आँसु पुस्दै आशा किचनतिर लागिन्। अरू चाहिँ कुरा गर्दै थिए। बिचरी हिजो दुनियाँभरि भने मान्छेले एक वचन पनि कसैलाई केही जवाफ फर्काइन। रिचा भन्दै थिइन्, जानु दिदीलाई सम्झाउनु, कि म गएर सम्झाउँ भने के सम्झाउँ, तपाईँ गएर फकाउन्न, एकछिनपछि आउँछु म पनि। हस् भन्दै म पनि भान्सा कोठामा गएँ। भान्सा कोठामा त आशा जोड जोडले रोएर पो बसिरहेकी रहेछिन्। मलाई देखेर एक्कासी आएर डाँको छोडेर झम्टी झम्टी रुन पो थालिन्। के भयो सानी, किन रोएकी, कसले के भन्यो भनेर मैले प्रश्न गर्दा उसै रुन मन लाग्यो भन्दै आँसु पुसेर खाना पकाउन भाँडा ठिक्क पारिन्। मैले छेउमा गएर तरकारी केलाउँदै, तिम्रो आफ्नै करले गर्दा त हो नि मैले दोस्रो विवाह गरेको, तिमीलाई थाहा छैन र? आज रात मेरो कति तडपैमा बित्यो, पल पल रिचालाई तिमी देखिरहेको थिएँ। सधैँ मलाई मात्र देखेर कहाँ हुन्छ, रिचालाई पनि त आफ्नो ठाउँ दिनुपर्छ। तपाईँले मलाई भन्दा उसलाई टाइम दिनु, मेरो घाउ समयसँगै ठिक हुँदै जान्छ। खाना खाएर तपाईँ र रिचा घुम्न जानु, म पसल खोल्न जान्छु, ग्राहकहरूको फोन आएको आइछ। मैले च्याप्पा आशालाई अँगालोमा हाल्दै, हस् हजुर हस्, घुम्न त जान्छु, तिमी पनि जाने भए, नभए म पनि पसल नै जान्छु भने। त्यति नै खेर रिचा पनि त्यहाँ आइपुगिन् र भनिन्, दिदी किन तपाईँ राहुललाई आफूदेखि टाढा गर्न खोज्दै हुनुहुन्छ? म आउँदैमा तपाईँहरू एकअर्काबाट टाढा हुनु पर्दैन, थोरै ठाउँ मात्र मलाई दिए पुग्छ। यसै भन्दै थिए रिचा। अनि हामी तिनजना मिलेर खाना पकायौँ। खाना खाएर दिदी पनि घर फर्कनु भयो। पसल पनि धेरै दिनदेखि बन्द भएकोले रवि पनि कराइरहेको थियो। पसलमा मान्छे आउँदै फर्कँदैछन्, त बिजी भए नि आशालाई चाहिँ पसलमा पठान। घरमा आशाले सबै काम सकिन्। रिचाले पनि आशालाई हेल्प गरिन्।
काम सकेपछि म पसल खोल्न जान्छु, तपाईँहरू घुम्न जानु, उनी भन्दै थिइन्। आमा बुवा म पसल गएँ है त भन्दै घरबाट निक्लिन लागिन्। आमाले भन्नुभयो, के घुम्न जानु, पसल धेरै दिनदेखि बन्द भएको छ, तिनैजना पसल जाऊ न, एक्लै कसरी सक्छ उसले, यत्रो दिन त बन्द भएको पसल भन्दै राहुल र रिचालाई पनि जाऊ पसल भन्नुभयो। मलाई त के खोज्छस् कानो आँखो भने जस्तै भयो। के न्यु बनाएर पसल जाउँ, रिचासँग जान नपाए नि हुन्थ्यो भइरहेको थियो। होइन आमा, रिचाहरू थाकी छन्, रेस्ट गरेर बस्छन्, म एक्लै जान्छु, मैले भने। बुवा पनि भन्दै हुनुहुन्थ्यो, तिनैजना गयो भइगयो नि त, रिचाले पनि पसल देखेकी छैनन्, पसल पनि हेर्छिन्, काम पनि सिक्छिन्। रिचा पनि तयार भएर आएछिन्। नयाँ बेहुली जस्तै भएर सिन्दुर पोते रातो पहिरनले भरिभराउ भएर आएछिन्। दिदी जाउँ भन्दै आइन्। आशा त रिचालाई हेरेको हेरे भइन्। समाजले कुरा काट्छ त्यस्तै रिचा पनि झकेझकाउ भएर सजिएर आएछिन्। किन यति धेरै मेकअप गरे कि भन्न पनि नमिल्ने। हुन्छ जाउँ भनिन्। हामी छिट्टै आउँछौँ, बेलुका पार्टी राखेको छ, नगई नहुने भएर मात्र जान लागेको, रवि दाईलाई जिम्मा दिएर आउँछौँ। आमा बुवा यता के कसो हुन्छ हेर्नु है, क्याटरिङको मान्छे आउँछन्, खाना के कस्तो गर्ने हेर्नु है भन्दै आशा निक्लिन्। पहिला त दुईजना मात्र थियौँ र बाइकमा खुरुक्क जान्थ्यौँ, अहिले त तिनजना। म अलमल्ल परेँ। बाइकको चाबी त बोकेको थिएँ, के गरौँ गरौँ भएँ। आशाले तपाईँहरू बाइकमा हिँड्नु, म टेम्पोमा आउँछु भनिन्। रिचाले भनिन्, तपाईँ दिदी जानु, पसल खोल्दै गर्नुहुन्छ दिदी, तपाईँ मलाई लिन आउनु। मैले पनि हुन्छ त्यसै गर्नु पर्ला भने आशालाई लिएर गएँ। पसल अगाडि आशालाई छोडेर रिचालाई लिन आएँ। वरपरकाले भने कुरा काटिरहेका थिए। ऊ आई बाँझी, साथमा सौतालाई पनि लिएर आएछे। सौताको बच्चा भएपछि घरका बुढाले लात मारेर घरबाट निकाल्छन् भनेर नाना थरी कुरा काट्न थाले। आशा चुप्पो लागेर पसलतिर ध्यान दिन थाली। रवि नै आइपुग्यो। हामी पसल पुगेको एक घन्टामा रवि आउने बित्तिकै आशाले पसलको चाबी दाइ लिनु चाबी, बेलुका बेलामा नै बन्द गरेर पार्टीमा आउनु है भन्दै हामीलाई जाउँ ढिला हुन्छ भन्दै उठिन्। तीनजना नै बाइकमा बसेर घर आयौँ। पार्टीको लागि तयारी भयो। पार्टी पनि धुमधामले भयो, तर मलाई भने खल्लो भइरहेको थियो। आशालाई माया गरे, मनमुटु सुम्पे। उहीसँग मैले कुनै पनि काज कार्य मनाउन पाइनँ। आज बाध्यताले जोडिएको सम्बन्धको भने चाहिँ धुमधामले दुनियाँलाई बोलाएर भोज भतेर दिएर ऊ मेरी हुन् भन्ने जानकारी गराइरहेको छु। आशा भने एउटा कुनामा लुक्दै हामीलाई हेरिरहेकी छिन्। यो बेला जिउँदै मरिरहेको फिल भइरहेको थियो। आमा आएर कुरा मिलाएर हाम्रा आफन्तहरूलाई आशाको पनि परिचय दिनुभयो। बल्ल मेरो मनमा अलिकति भए पनि शीतल भयो। पार्टी पनि सकियो। हामी घर गएर सुत्ने तर्खरमा लाग्यौँ। रिचाले तपाईँ दिदीसँग जानु, भोलि आउनुहोला यता भन्दै आशासँग पठाइन् मलाई। आशा मलाई आफ्नो कोठामा देखेर छक्क परिन्। किन तपाईँ यहाँ आउनुभएको, उता रिचा एक्लै हुन्छन् भनेर मलाई कराउन पो लागिन्। मैले आशालाई आफूतिर तान्दै, किन अब तिमी मेरी होइनौ र, अरूसँग मात्र पठाउँछौ त? रिचाले नै जाऊ भनेर आएको, धेरै नकराउ है, छिटो तिम्रो छातीमा लुकाएर मलाई पनि सुताऊ भन्दै दुध खाने बच्चा जस्तै लाडै पल्टिएँ। आशाले पनि केही नभनी सारा पीडा भुलेर मसँग समर्पित भइन्। यसरी नै कहिले रिचा त कहिले आशासँग रातहरू बित्दै गए। म पनि रिचासँग धेर थोर आकर्षित त हुँदै गएँ। रिचा र आशा सौता भन्दा नि दिदी बहिनी जस्तै मिलेर बस्न थाले। मलाई पनि दोस्रो विवाह गरेकोमा विस्मत भएन। बिहे गरेको 3 महिनापछि खुसीको खबर रिचाले सुनाइन्। खुसीको खबर सुनेपछि आशाको खुट्टा भुइँमा भएन। ऊ आफै नै आमा बन्न लागे यसरी खुसी भइन्। रिचाको धेरै ध्यान दिएर ख्याल राख्न थालिन्। घरको एउटा पनि काम गर्न दिएकी थिएनन्। रिचा कहिलेकाहीँ दिदी म गरौँ, दिक्क लागिसक्यो, तपाईँ केही काम गर्न दिनुहुन्न भन्ने गर्थिन्। तर आशा भने रिचाको धेरै ख्याल राख्थिन्। रिचाको स्वास्थ्यलाई फाइदा हुने खानेकुराहरू आफै बनाएर दिने गर्थिन्। रिचालाई गन्ध आउने खानेकुराहरू देखाउँदा पनि देखाउँदैनथिन्। आउनेवाला बच्चाको लागि उनको मोजा, टोपी, पन्जा आफैले बनेकी थिइन्। समय समयमा अस्पताल लगेर चेकअप गराउँथिन्। रिचा भने बिना कारण रिसाउँथिन्। बेला बेला झर्किने, कराउने, निराश भएर बस्ने गर्थिन्। रिचाका कुरालाई मनमा नलिई के भयो कसो भयो भनी सोध्ने गर्थिन्। उसका समस्याका हल निकाल्थिन्। एक ताका त यस्तो समय पनि आयो, बिचरा गर्भवती भएको 7 महिनामा बच्चा कोल्टे परेछ र रिचालाई धेरै पेट दुखेछ। अस्पताल लग्दा यस्तो हुन्छ बच्चा घुम्ने क्रममा भनेर सामान्य उपचार गरेर पठायो। छिमेकी हाम्रो आफन्त पर्नेले, बाँझो मान्छेले तिमीलाई छुँदा अलक्षिण लाग्छ, तिम्रो बच्चा खेर पनि जान सक्छ, यस्तै नाना थरी भनेछन्। हो न हो, आशाले गर्दा बच्चा कोल्टे परेको अर्काकी जात न हो, त्यहाँमाथि बाँझी, यसले मेरो खुसीदेखि नसहेर मेरो बच्चा खेर फ्याँक्न त लागिन कि भन्ने सोचले रिचाले आशालाई आफ्नो छेउमा आउँदा नि रिसाउने, कड्के आँखाले हेर्ने, बोल्दा नि खस्रो बोल्ने।
किन आएकी त यहाँ, एकछिन नै मलाई र मेरो बच्चालाई राम्रोसँग सास फेर्न पनि दिन्नस् भन्ने। आशाले पकाएर लगिदिएको खाना पनि नमिठो भयो छ्या भन्दै जटारो फ्याँक्ने गर्न लागिन्। आमाले केही समय त रिचालाई सम्झाउनु भयो, तर रिचाले मानिनन्। त्यसपछि आमाले आशालाई सम्झाउँदै भन्नुभयो, नानी, रिचाले धेरै टेन्सन लिइसके जस्तो छ, तिमी उसको सामु नपर, बरु खाना बनाइदेऊ, म लगिदिन्छु। तिम्रो नै रहर, घर परिवारको खुसी, भोलि तलमाथि केही भइहाल्यो भने गाह्रो हुन्छ भन्दै सम्झाउनु भयो। हामीले तिमीलाई हेला गरेका छैनौँ, पहिला जानी नजानी मैले पनि तिमीलाई स्वीकार्न समय लगाएँ। हो, मलाई अहिले त्यसको पश्चाताप छ। रिचालाई पनि अनुभूति हुनेछ आमा भनेपछि आफ्नो गल्ती। तिमी आमा बन्न नसके पनि तिमी बुझ्न सक्छौ यो अवस्थामा रिचालाई कस्तो अनुभव भएको होला भनेर। एक जिउबाट अहिले दुई जिउमा परिवर्तन भएकी छिन्, त्यसकारण पनि स्वाभाविक नै हो उसको बोली चाली व्यवहारमा परिवर्तन आउनु। आउनेवाला बच्चाको लागि आमालाई धेर थोर डर त हुन्छ नै। हाँस्दै भन्नुभयो आमाले। आशा पनि हस् आमा, म सक्दो प्रयास गर्नेछु रिचालाई खुसी राख्न। अब त करिब एक महिना मात्र बाँकी छ नि। त्यसपछिका दिनमा रिचा खाना खाने बेलामा अन्य समयमा उसको सामु परिन। ऊ एक्लै बसेर रुन्थिन्, एक्लै कराउँथिन्, हे भगवान, मलाई आमा भन्ने क्षमता नदिने भए किन एक स्त्री बनाइदेऊ जसले यो सृष्टिको विकास नै गर्न सक्दैन। उसले एक महिला भएर जिउनुको पनि अधिकार छैन नि। आत्महत्या गरौँ भने पनि यति सानो कुरा मेरो जीवनभन्दा त ठुलो होइन नि। म त मरेर जाउँला, राहुल त मेरो कारण दिन प्रतिदिन मर्दै बाँच्नेछन्। त्यसकारण राहुलको लागि भए पनि मैले मेरो आँसु लुकाएर समयसँगै यो घाउ पनि ठिक हुन्छ भन्ने आशमा बाँच्नुपर्छ भन्दै आँसु पुस्दै रहेछिन् उनी। यस्तो अवस्थामा देखेर आफूदेखि आफूलाई घृणा लागेर आयो। अर्काकी छोरीलाई भगाएर ल्याएँ, उसका पनि आमा बुवा छोडेर आफूले बाँचिरहेको सारा संसार छोडेर मेरो लागि आएकी श्रीमती अथवा अर्काकी छोरीलाई म दिनरात रुवाइरहेको छु। सायद यो बच्चा भन्ने खुसी मेरो जीवनमा नआएको भए मलाई भरिपूर्ण थियो। आशा जस्तो असल प्रेमिका जीवनसाथी मैले पाएको थिएँ। म मरे पनि मेरो सास सजिलै जाने थियो। रिचालाई मेरो जीवनमा ल्याउनु नै मेरो ठुलो भुल भयो। आफूले आफूलाई मनमा नै दोष दिइरहेको थिएँ। पारिवारिक झमेलाले गर्दा हामी पसलमा पनि गएका थिएनौँ। पसल रविले हेरिरहेको थियो। पसल बढाएसँगै र रिचा प्रेग्नेन्ट भएदेखि पसलमा काम गर्ने एकजना भाइ राखेका थियौँ र रविले हेर्ने गर्थ्यो। रिचालाई समय दिनुपर्छ, पसलमा हेर्ने मान्छे हुँदैन भनेर बुवा चाहिँ फुर्सदको समयमा पसलमा नै गएर बस्नुहुन्थ्यो। पसलबाट भाइको फोन आयो, दाइ गलैँचाको रेट कसरी हो भनेर सोध्नलाई। म चाहिँ फोन उठाएर चुप्पो लागेर बस्दो रहेछु। फेरि पनि उताबाट हेलो दाइ, निलो गलैँचा किन्न एकजना दाइ आउनु भएको छ, यो हिजो झारेको नयाँ सामान हो, मलाई रेट थाहा छैन भन्दा झसङ्ग भएँ। अनि म पसल आउँछु, एकछिन सामान देखाउँदै गर भनेर फोन राखेँ। आशा खाजा बनाउँदै थिइन्। एक्लै म पछाडिबाट गएर अँगालो हाल्दै, सानो म पसल जानु पर्यो, हिजोको सामानको लिस्ट कहाँ छ भनेर सोधेँ। आशाले दराजमा छ, झिकेर लानु, रिचालाई खाजा खान ढिला हुन्छ, म यता गर्छु, तपाईँ र बुवा पनि बेलैमा आउनु, खाजा सेलाउँछ भनिन्। म पसल गएँ। रिचाले फेरि घरमा रैँदालो मचाइछिन्। राहुलको बच्चाको आमा त म भन्दैछु, तर मलाई भन्दा किन तँलाई माया धेरै गर्छ राहुलले? तैँले मलाई बच्चा पाउने मेसिनको रूपमा प्रयोग गर्न यो घरमा ल्याए कि? तैँले घरका सबैलाई मोहिनी लगाइसकिस् भन्दै मुखमा आए जति नाना थरी भन्न लागेछिन्।
चीनी की लरे मालनिया।
आमाले होइन रिचा, के भने कि भनेर सम्झाउन लाग्दा त बुढिया तँ झन् कम छैनस्, तँलाई नचिनेको हो र आशालाई तैँले कुकुरलाई भन्दा कम व्यवहार गरेनस्, मैले तेरो घरको वंश दिन लागि भनेर देखावटी माया गर्छस् भन्दै आमालाई नै धुनधान गर्न लागेछिन्। झगडा परेको एक दुई घन्टापछि आशाले मलाई फोन गर्दै घरमा रिचालाई सन्चो भएन, किन हो झगडा गर्दैछिन् भनेर मलाई बोलाइन्। भान्सा कोठाको सम्पूर्ण सामानहरू फ्याँकेर रिचा कराएर बसिरहेकी रहेछिन्। आमा र आशा भान्सा कोठाको बाहिर चुप्पो लागेर उभिएर बसेका रहेछन्। म सरासर भान्सा कोठामा गएँ। भान्सा कोठाको अवस्था कुनै कबाडी खानाभन्दा कम थिएन। केही सिसाका भाँडा फुटेर छरिपष्ट भएका थिए, अरू भाँडाकुँडा पनि छरपष्ट थिए। घरको अवस्था र रिचा रिसमा कराइरहेको देख्दा मेरो रिस र वचन रोक्न सकिनँ। आक्रोशमा आफसे आफ वचनहरू मुखबाट निक्लिन लागे। के भयो, किन बोलाएको आइमाई? तँलाई यो घरमा दिएको सुख शान्ति, खाना बढी र माया बढी भएर तैँले यो व्यवहार देखाए कि? तेरो माइतीले पनि तेरो हेरविचार यति गर्दैन। आशाले आफूलाई जिउँदै मार्दै तँलाई हेरेर रात दिन तेरो र आउनेवाला बच्चाको स्याहार सुसार गरिरहेकी छिन्। आमा र बुबाले पनि आफ्नो छोरीभन्दा बढी गरिरहेका छन्। यति गर्दा गर्दै पनि तँलाई नपच्ने कुकुर्ने। के तैँले थाहा नपाई चौतामाथि बिहे गरेकी होस् र? के मैले तँलाई ललाइ फकाइ गरेर ल्याएको थिएँ र?
मेरो लडाइँ फकाइमा फसेर आएकी होस् त। साली, तँलाई हाम्रो माया नपचेको होइन। पर्खी, अझै तेरा बाउ आमालाई बोलाएर तेरो माइत पठाइदिन्छु। मैले रिसको जोकमा मुखमा आए जति सबै कराउन थालेँ। आमा पनि कराउन लाग्नुभयो। समाजमा यसले हाम्रो नाक नै कटाइसके, बरु अर्काकै जात भए नि आशाले हाम्रो इज्जतलाई ढाकछोप गरिरहेकी छे। एउटा भगवानले नै गल्ती गरिदिनु भएछ, यस्ती असल सुशील केटीलाई आमा बन्ने सौभाग्य छुटाइदिनु भएछ र मात्र हो, नभए त तँ आशाको खुट्टामा पनि सुहाउँदिनस् भन्दै आमा पनि कराउन लाग्नुभयो। फेरि पनि रिचा ठुलो स्वर गरेर तिमीहरू आशा बाहेक अरू कसलाई देख्छौ र भन्दै यताउता मन लागि बोल्दै उफ्री उफ्री कराउन थाले। त्यसपछि त मैले आँखै देखिनँ। मेरो हात त उठिसकेछ। आशाले मेरो हात बिचमा नै रोकिन् र मलाई आफ्नो कोठामा लगेर राखिन्। यो बेला मनमा कुराहरू खेलिरहन्छ, त्यसले गर्दा उतार चढाव हुन्छ। रिचा आफै सामान्य हुन्छन्। एकछिन तपाईँ यहाँ बस्नु, म उता के भयो हेरेर आउँछु भन्दै भान्सा कोठातिर लिएर गइन् मलाई। के के भयो, कसो कसो भयो मैले थाहा पाइनँ। रिचा आफै रुँदै थिइन्। अर्को रुममा आशाले पानी ल्याएर आइन्। अनि नरौ, आफूलाई धेरै पीडा नदेऊ, मनमा कुराहरू नखेलाऊ, भोलिका दिनमा तिमीलाई अप्ठ्यारो हुन्छ, अरूको कुरा नसुन, म तिम्रो छेउ आएको मन पर्दैन भने ठिक छ, म तिम्रो सामु पर्दिनँ, तर मेरो कारणले घरका अन्य सदस्यलाई यसरी पीडा नदेऊ भन्दै सम्झाउँदै थिइन्। आशाले रिचालाई सम्झाएको देखेर म र आमा भन्न थाल्यौँ, यो आइमै कुन माटोको बनेकी रहेछ कुन्नी, सौताले यत्रो भाँड भैलो गर्दा पनि अझै सौताकै बारे सोचेर पिर लिँदैछ। त्यसपछि आशा किचन रुम सफा गर्न लागिन्। म भने कौसीमा टेन्सन फ्री हुन गएँ। आमाले चाहिँ घरमा भएको गतिविधि सबै दिदी र भिनाजुलाई भन्नुभएछ, अनि एक दुई दिन त्यहाँ बोलाउनु, उसको मन पनि शान्त हुन्छ कि लिन आउँछौ भन्दै सोध्नु भएछ। उताबाट दिदीहरूले हामी घर सल्लाह गर्छौँ अनि तपाईँलाई खबर गर्छौँ भन्दै फोन राख्नु भएछ। दिन त्यसरी नै कट्यो। म राति सुत्न आशासँग गएँ। आशा एक्लै रोएर बसिरहेकी रहेछिन्। म छेउमा गएर के भयो लाटी, तिम्रो र मेरो सम्बन्ध त जुनी जुनीको हो नि, हिजो गाँसिएको रिचासँगको सम्बन्धले हाम्रो मायालाई कहाँ टुटाउन सक्छ र भन्दै उनका केस सुमसुमाउन लागे। उनी मपट्टि फर्किएर झम्टेर रुन पो लागिन्। मैले कसको के पाप गरेको थिएँ र मलाई भगवानले यो सजाय दिँदैछ। मैले भने, तिमीले कसैको पाप गरेकी छैनौ, तिमीले गरेको परिश्रमको फल छिट्टै मिठो खान पाउनेछौ भन्दै कसेर अँगालोमा हालेँ। लामो समय भएको थियो हामी बीच दूरी आएको, तर त्यो रात सबै दूरी टाढा भएर हामी एक भयौँ। सारा पीडा भुलेर निदायौँ। केही दिनपछि दिदी र सासु आमा रिचालाई लिन आउनु भएछ। आशाले अब रिचाको डेलिभरी टाइम पनि नजिकिँदैछ, एक दुई दिन राखेर हामीलाई लिन बोलाउनु, हामी आउँछौँ भनिन्। सासु आमाले हुन्छ छोरी, म रिचालाई केही कुरा सम्झाउँछु पनि, दाइ बुवा भाइ बहिनीलाई देखेर यसको मुड पनि ठिक हुन्छ कि भन्दै रिचालाई लिएर जानुभयो। रिचा गएपछि घरमा अलि शान्तिको सास फेर्न पाइयो। उता माइतीमा पनि भाउजूसँग रिसाउने वचन लगाउने गर्न लागिछिन्। एक दिन घरका सबैजना छिमेकीको बिहेमा जानुभएछ। रिचा मात्र एक्लै घरमा रहेछिन्। उनलाई व्यथाले चेपेर रुन हाँस्नु भएछिन्। आमा पनि मावला जानुभएको थियो। मामा बिरामी हुनुहुन्छ भनेर म पनि काठमाडौँ सामान लिन गएको थिएँ। आशा र बुवा मात्र थिए घरमा र पसलमा। त्यही बेला रिचाले सबैलाई फोन गरेछिन्, कसैको पनि फोन उठेनछ। अन्तिममा आशालाई फोन गरेछिन्। आशाले रिचा बिरामी भएको स्वर सुन्ने बित्तिकै आत्तिँदै के भयो भनेर सोधेछिन्। उताबाट मलाई पेट दुखेर गाह्रो भएर आएछ, घरमा कोही पनि हुनुहुन्न भनेर जानकारी गराइछिन्। त्यसपछि आशाले तिमी नआत्त्यौ, म आउँछु भनेर आत्तिँदै एम्बुलेन्सलाई खबर गरेर केही पैसा बोकेर रिचाको माइत पुगेछिन्। उनी रिचा भएको ठाउँ पुग्दा रिचा व्यथाले छटपटिएर रगतमा डुबेर बसेकी रहेछिन्। आशा एक्लैले पाटन अस्पताल लगेर भर्ना गरेछिन्। अस्पताल लग्दा रिचाको धेरै ब्लड गइसकेकोले अलि डेन्जर अवस्था भएछ। रिचाको अवस्थाबारे मलाई र आमालाई फोन गरेर आशाले जानकारी गराइन्। हामी आत्तिँदै अस्पताल पुग्यौँ। रिचालाई चाहिने ब्लड अस्पतालमा रहेनछ, त्यसकारण रिचा र बच्चा दुवैको ज्यानलाई खतरा बढी छ भन्ने जानकारी डाक्टरले हामीलाई गराउनु भयो। जात एउटै नभए पनि बाँझो कोख भए पनि आशाको रगतसँग रिचाको रगत मिल्यो। आशाले मेरो पनि ब्लड ग्रुप यही हो, कति ब्लड चाहिन्छ मेरो लिनु भन्दै ब्लड दिइन्। ब्लड दिइसकेपछि पनि डाक्टरले भन्नुभयो दुईमा एकको मात्र ज्यान बचाउन सकिन्छ, के गर्ने सल्लाह गर्नु अनि यो पेपरमा साइन गर्नु भन्दै पेपर दिएर गए। हामी अकमक्क पऱ्यौँ। रिचाका माइती पक्षका पनि सबैजना भेला भइसकेका थिए। सबैलाई लागिरहेको थियो घरमा बुढी छँदैछ, यिनीहरूले बच्चा रोज्छन्, हाम्रो छोरीलाई मर्न दिने भए, हाम्रो पनि बोल्ने ठाउँ छोरीले राखेकी छैन। यस्तै सोच्दै हामीलाई टुलु टुलु हेरिरहे। आशाले पेपर खोसेर हामीलाई अहिले आमाको आवश्यकता छ, बच्चा त फेरि फेरि पनि भइहाल्छ नि, आमालाई सन्चो र सुविस्ता भयो भने भन्दै साइन गरी।
यो अवस्था देखेर सबै छक्क परे। डाक्टर सकेसम्म दुवैको ज्यान बचाउनु नसके रिचा अर्थात् आमाको ज्यान चाहिँ जसरी पनि बचाउनु भन्दै हात जोडेर बिन्ती गरिन्। भगवानसँग प्रार्थना गरिरहन्, आमा र बच्चाको जिउ नछुट्टिउन्जेल। आशाको माया ममता र भगवानप्रति आस्था र सदाचारले गर्दा होला आमा र बच्चा दुवै सकुशल भई हाम्रो घरमा लक्ष्मीले आगमन गरिन्।
सजन संग।
अरूको भन्दा पनि आशाको भने यो कुरामा खुसीको सीमै थिएन। त्यसपछि रिचालाई पनि आफ्नो गल्तीको अनुभव भयो र घर परिवार आशा सबैसँग माफी मागिन्। त्यसपछिका दिनमा आशाले जे जस्तो भने पनि जवाफ नफर्काई मान्य गर्न थालिन्। सुत्केरीमा स्याहार सुसार सबै आशाले नै गरिन्। बच्चाको लालन पालन पोषण सबै आशाले नै गरिन्। आमालाई नि कुनै दुःख भएन। रिचालाई पनि आफू आमा बनेको हो होइन महसुस नै भएन। बच्चाको स्याहार सुसार सबै आशाले नै गर्ने भएकोले बच्चाको पहिलो हिँडाइ पनि आशाले नै महसुस गर्न पाइन्। पहिलो बोली पनि आशाले नै सुन्न पाइन्। आमा बन्नुको हक अधिकार सबै आशाले नै पाइन्। छोरीको नाम पनि सबै मिलेर आर्जु राख्यौँ। अहिले आर्जु आफ्नी आमालाई सानी मम्मी र ठुली मम्मीलाई मम्मी भन्ने गर्छिन्। आर्जु जन्मेको फेरि 2 वर्षपछि छोरो आशिषको जन्म भयो। दुवै सन्तानलाई आशाले दिनरात नभनी हुर्काइन्। दुवै बच्चा अलि हिँड्न सक्ने भएपछि रिचा पार्लर सिकेर पार्लर खोल्ने इच्छा जनाइन्। आशाले पनि रिचालाई पुरै स्वतन्त्र छोडिदिएकी थिइन्। रिचा आफ्नै पार्लर चलाएर बस्छिन् अहिले भने आशा घर परिवार र यही पुरानो पसल हेर्दैछिन्। आशा बिना त हाम्रो जिन्दगानी नै अँध्यारो छ। छोरी अहिले 7 वर्षकी भई छोरो 4 वर्ष पुरा भयो। दुःख सुख जीवन चलिरहेकै छ। सन्तोषीजी, मेरो प्रेम कहानी यही नै हो। तपाईँ यसरी प्रेम कथा सुन्न रुचाउनु हुँदो रहेछ। सुधा र रविको प्रेम कहानी पनि मन छुनेछ। एकचोटि सुधालाई भेटेर प्रेम कहानी जान्ने कोसिस गर्नुहोस् न। मैले भने हुन्छ, खुसी लाग्यो तपाईँको प्रेम कहानी सुनेर। यो 3 जनाको जोडीमा कहिले पनि आँखा नलागोस् र मलाई सुधाको नम्बर दिनुहोस् न भन्दै म त्यहाँबाट छुट्टिएँ। सुधाको मोबाइल नम्बर पाएपछि मैले सोचेँ अब सुधालाई फोन गरेर उसको पनि प्रेम कथा बुझ्ने कोसिस गर्छु।